आजका यस कार्यक्रमका प्रमुख अतिथि मधेस सरकारका पर्यटन मन्त्री माननीय सकिल अली मियाज्यू आइसक्नु भएको छ। सम्पूर्णले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी मधेस प्रदेशका माननीय श्री हसिना खातुनज्यू पनि आउनुभएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन गर्न अनुरोध गर्दै उहाँलाई सम्मान भइसकेको छ। अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क refer offer.
आसन ग्रहण जोड्दै जाने क्रममा कपडा व्यवसायी रविन्द्र शाहलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ व्यवसायी सुशील चौधरीलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। मलङ्गा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री रविन्द्र यादवलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी नागरिक समाजका अध्यक्ष शिवचन्द्र चौधरीलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। पत्रकार महासङ्घ मधेस प्रदेशका कोषाध्यक्ष श्री विश्वनाथ ठाकुरज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन गर्न अनुरोध गर्दछु। साथै अघि नै एकचोटि त सम्बोधन गरिसकेको थिएँ, फेरि पुनः आउनुहुने हामी पर्यटन व्यवसायलाई माया गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि एकमुष्ट आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी चेम्बर अफ कमर्सका नगर अध्यक्ष श्री अमित अग्रवालज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन गर्न म अनुरोध गर्दछु। होटल सङ्घ ह्यान्डका महासचिव श्री दिपेन्द्र पराजुलीलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन गर्न म अनुरोध गर्दछु। त्यसै गरी बरथुवा होटल, हाम्रो होटल सङ्घ बरथुवा नगर कमिटीका अध्यक्ष रमेश यादवलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन गर्न म अनुरोध गर्दछु। त्यसै गरी मलङ्गा, हाम्रो होटल मलङ्गा सङ्घका चाहिँ नगर अध्यक्ष चित्रबहादुर खड्कालाई पनि अतिथिको आसन गर्न म अनुरोध गर्दछु। अब हामी विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र अतिथि कुनै छुटपुट भएमा यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै पुनः फेरि आएको नाउँलाई वाचन गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। अब आजको यस कार्यक्रममा राष्ट्रगानमा सरिक हुन म विनम्र अनुरोध गर्दछु। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत स्वतन्त्र र आँचल, ज्ञानभूमि बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हामी घुमौँ मधेस बुझौँ प्रदेश भन्ने मूल नारा लिइकन हामी यस्तो एउटा संस्था हो जो संस्था सबैले आफ्नो एउटा पार्टीमा आस्था त राखेको होलान्, तर हाम्रो यो महासङ्घ भने यस्तो संस्था हो, बाहिर जुन जुन पार्टीमा भए पनि यो संस्थामा हामी यो पार्टीमा छौँ भन्ने नलाइकन आफ्नो रोजीरोटी काटेर भए पनि मधेस सरकार र स्थानीय सरकारले गर्नुपर्ने कामलाई टेवा दिँदै हामी मधेसको विकास कसरी हुन्छ भन्ने अगाडि बढिरहेको हामी जानकारी गर्न चाहन्छौँ। हामी पर्यटन बिना मधेसको विकास अधुरो छ भनेर हामी लागि परेको यो सर्लाही जिल्लामा हाम्रा प्रमुख पर्यटकीय गन्तव्यहरू धेरै छन्। त्यसमा मङ्गल बाबा, रातदेवी मन्दिर, मुसौली ताल 40 बिघामा फैलेको मुसौली ताल, चमेली माई, मूल गढी माई, सर्लाही मन्दिर, मुक्तेश्वर बाबा मूर्तिया, मिनी चिडियाखाना बरथुवा, बागमती माछा पोखरी जसलाई हामी भरतताल भनेर चिन्छौँ, हरिहर क्षेत्र, बुद्ध तपोवन, कैलाशपुरी, हरिवन, जलकेश्वर मन्दिर, लालबन्दी, नारायण डाँडा नारायणको मन्दिर अवस्थित भएको जहाँ भ्यू टावरसमेत बनेको छ, डुमडुमे राधाकृष्ण मन्दिर जो लालबन्दीमा छ, 50 बिघामा फैलिएको बेतिनी दह लालबन्दीमा पर्छ, सागरनाथ परियोजना जहाँ साइकल, जिप लाइनिङ, जङ्गली सफारी दुनियाँ हामीले पर्यटक भित्राउन सक्ने सम्भावना हामीले बोकेको क्षेत्र छ। प्रसिद्ध चितायन मन्दिर हरिपुरमा हाम्रो छ। नाडीताल चन्द्रनगरमा जो भइरहेको ताल पनि अहिले पुरिँदै गएको छ। त्यसै गरी सती विदुला छ हाम्रो यहाँ, राजो शिवालय जहाँ जङ्गबहादुर राणाले प्राण त्याग गरेको ठाउँ हो जो हरैयामा पर्छ। पाँचकुमारी मन्दिर जो पुनर्वासमा पर्छ जहाँ कहिल्यै पानी सुक्दैन। यस्ता यस्ता पर्यटकीय क्षेत्र हाम्रो सर्लाही जिल्लामा छ। तर यो चिजलाई मधेस सरकार र स्थानीय सरकारले चाहिँ चिन्न नसक्दा हामीले चिनाउँदै हिँड्नुपर्ने अवस्था आएको छ। अब पनि पक्कै पनि आज हामीले स्थानीय सरकार र मधेस सरकारलाई यहाँ अगाडि राखेर सबै कुरो सुनाएका छौँ। अब पक्कै पनि ध्यान जानेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अब हाम्रो यस कार्यक्रमलाई अगाडि हामी बढाउने क्रममा यस कार्यक्रमलाई सर्लाही जिल्लामा आउनुभएको छ, स्वागत गरिदिनु हुन हाम्रो महासङ्घका सदस्य तथा होटल तथा पर्यटन व्यवसायी सङ्घ सर्लाहीका अध्यक्ष श्री राजेश शर्माज्यूलाई चाहिँ आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आदरणीय प्रमुख अतिथि मधेस सरकार उद्योग तथा पर्यटन मन्त्री सकिल अली मियाज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूमा, यस सर्लाही जिल्लामा होटल तथा पर्यटन व्यवसायी सङ्घ मधेस प्रदेशले गरेको यस मलङ्गवा नगरपालिकामा यो जानकी पार्टी प्यालेसमा गरिराख्नु भएको यो पर्यटन होटल तथा पर्यटन व्यवसायीलाई स्तर उन्नति र एकदम ऊर्जामा ऊर्जा थप्ने किसिमको यो जुन कार्यक्रम यहाँ गरिराख्नु भएको छ, उहाँ यस कार्यक्रममा उहाँहरूलाई सुस्वागतम सुस्वागतम सुस्वागतम। यस्तै कार्यक्रमहरूले हाम्रो यो पर्यटन भित्रियो भने हामी होटल व्यवसायी यहाँका व्यवसायीहरू एकदम सबल हुनेछौँ भन्दै मेन पर्यटक नै हो। अब हाम्रो व्यापार व्यवसायीहरू धरापमा परिसक्यो, आन्तरिक पर्यटक, बाहिरी पर्यटक र यो 42-43 किलोमिटरमा खुला बोर्डर सिमानाबाट हाम्रो भारतीय जुन सिमाना जोडिएको छ। हाम्रो यहाँ नेपालमा जनसङ्ख्या कम होला, तर हामी यो सीतामढी जिल्ला यो बिहारको मात्रै पर्यटकलाई यहाँ हामी मलङ्गवा सर्लाही जिल्ला यो मध्य प्रदेशमै घुमाउने वातावरण बनाइदियौँ भने एकदम होटल व्यवसायीदेखि लिएर सम्पूर्ण व्यवसायीहरू खुसहाल रूपमा हामी जुन लगानी माथि लगानी थपिरहेछौँ यो एकदम सराहनीय हुन्थ्यो भन्दै म यहाँ पुनः यस कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई सुस्वागतम सुस्वागतम भन्दै म दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।
धन्यवाद जिल्ला अध्यक्षज्यू, उहाँकोले सबैले स्वागत गरिसक्नु भएको छ। अब स्वागत पश्चात हामी औपचारिक रूपमा आजको हाम्रो यस कार्यक्रमको उद्घाटन ब्यानर पढेर आजका हाम्रा प्रमुख अतिथि माननीय सकिल अली मियाज्यूलाई चाहिँ ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबै साथीहरूलाई चाहिँ उठिदिनु हुन पनि म अनुरोध गर्दछु।
पर्यटन व्यवसायी तथा सरोकारवालाबीच अन्तर्क्रिया अवलोकन तथा पर्यटन प्रचार प्रसार कार्यक्रम सूचितता होटल तथा पर्यटन व्यवसायी सङ्घ सर्लाही, मिति 2081 असोज 9 गते बुधबार, स्थान जानकी पार्टी प्यालेस, मलङ्गवा, सर्लाही। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई। सम्पूर्णले ताली बजाएर चाहिँ उद्घाटन भएको घोषणा गर्नु हुन पनि अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो महासङ्घले अहिलेसम्मको के कस्तो गतिविधि गरिरहेको छ र अबको सम्भावना बारे प्रश्न पारिदिनु हुन नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेशका अध्यक्ष हिरालाल गौतमज्यूलाई म विशेष अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशका महासचिव वैकुण्ठ सापकोटाज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि माननीय पर्यटन उद्योग तथा पर्यटन मन्त्री सकिल अली मियाज्यू, माननीय हसिना खातुनज्यू, त्यस्तै गरी लालबन्दी नगरपालिकाका नगर प्रमुख वासुदेव अधिकारीज्यू, कपिलासी नगरपालिकाका नगर प्रमुख बरमदेव यादवज्यू, त्यस्तै गरी बागमती नगरपालिकाका कार्यवाहक नगर प्रमुख कृष्ण लामाज्यू, त्यस्तै गरी सर्लाही जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीज्यू, होटल तथा पर्यटन व्यवसाय महासङ्घका संरक्षक सल्लाहकार, त्यस्तै गरी उहाँ ह्यान मधेस प्रदेशको पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व विजय कुमार झुन्झुनवालाज्यू, त्यस्तै गरी सशस्त्र प्रहरी बलका प्रमुख विनोद राज खनालज्यू, त्यस्तै गरी होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशका सल्लाहकार जनकपुर उद्योग वाणिज्य सङ्घ उपमहानगरपालिकाका अध्यक्ष सुरेन्द्र मालीज्यू, त्यस्तै गरी होट्स जिल्लाका अध्यक्षज्यू र सम्पूर्ण मधेस प्रदेशका होटल व्यवसाय सङ्घ जिल्लाबाट पाल्नुहुने जिल्ला अध्यक्षज्यू, त्यस्तै गरी नाथम कलेजका शिवेन्द्र मल्लिकज्यू र विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू र आज यो कार्यक्रमलाई सबै भव्य र सम्पन्न बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशको अध्यक्षको नाताले यहाँहरूलाई आभार व्यक्त गर्दै सम्पूर्णलाई कृतज्ञता भन्दै नमस्कार भन्न चाहन्छु। नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घले सुरु गरेको अभियानको बारेमा हाम्रा महासचिवले अघि नै भन्नु भइसक्यो। हामीले यो अभियान यो चौथो कार्यक्रमका रूपमा हामी आज यहाँ अवस्थित छौँ। हामीले बाराको पर्सा राष्ट्रिय निकुञ्जबाट सुरु गरेको घुमौँ मधेस बुझौँ मधेस भन्ने मूल नारा लिएर हाम्रो अभियान सुरु भएको छ। त्यस पश्चात हामीले सिराहा जिल्लामा पुनः यो कार्यक्रम दोहोऱ्यायौँ। त्यस पछाडि फेरि महोत्तरीमा तेस्रो कार्यक्रम गऱ्यौँ र अहिले हामी यो चौथो कार्यक्रमका रूपमा सर्लाही जिल्लाको मलङ्गवामा अवस्थित छौँ। हामी पर्यटन व्यवसाय गर्ने सम्पूर्ण पर्यटन व्यवसायका साथीहरूको मात्रै एउटा उद्देश्य छ, हामीले मधेस प्रदेशलाई के गरी एउटा पर्यटन मैत्री बनाउने र यहाँ पर्यटनको गन्तव्य स्थल बनाउने, त्यही अभियान लिएर हामी 8वटा जिल्लामा यो अभियान सुरु गरेका छौँ। र यहाँ हामी हाम्रो मञ्चमा आसीन पर्यटनसँग सम्बन्धित सरकारवाला माननीय मन्त्रीज्यू हुनुहुन्छ, आदरणीय सांसद हुनुहुन्छ, स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ र सिडिओ साहब, एसपी साहब, सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ। हाम्रो अभियान हामी नितान्त यो मधेस प्रदेशलाई भरिभराउ पर्यटक भित्र्याउने अभियानमा छौँ र यो अभियानलाई तपाईँहरूको साथ, सपोर्ट र समर्थन भयो भने पक्कै पनि यो अभियानलाई हामी पूर्णता दिन सक्छौँ र हामी सफलतामा पुग्न सक्छौँ भन्ने विचार राख्दै यहाँहरूलाई यो अभियानमा सुरुदेखि अन्तिमसम्म जोडिनका लागि र यो मधेस प्रदेशमा पर्यटनलाई गन्तव्य र पर्यटन मैत्री बनाउनको लागि यहाँहरूले खेल्नुपर्ने भूमिका पूर्ण रूपले हुनेछ भन्ने आश राख्दै म विशेष गरी पर्यटन मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो यो दोस्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ। योभन्दा अगाडि 2 महिना अगाडि महोत्तरीको कार्यक्रममा पनि त्यहाँ हामी लगभग 5वटा स्थानहरू भिजिट गरायौँ। उहाँलाई पर्यटनलाई देखाउने धेरै ठाउँहरू छन्, भए पनि सबै ठाउँमा सम्भव नहोला, तर हामीले सम्भव भएसम्म चाहिँ उहाँहरूलाई त्यो ठाउँहरू भिजिट गराइरहेका छौँ र पक्कै पनि यो भिजिटले चाहिँ भोलिका दिनहरूमा पर्यटन मन्त्रालयको ध्यान जानेछ र पर्यटन मन्त्रालयमा केही समय अगाडि हाम्रो सकिल मिया अहिले जुन पर्यटन मन्त्री हुनुहुन्छ उहाँ हुनुभन्दा अगाडि समीरजीको पालामा हामीले पर्यटन मन्त्रालयले अब हामी पर्यटन व्यवसायहरू यो पर्यटनको विषयलाई लिएर अब हिँड्न नै छाड्छौँ, किनभने हामी 9-10 वर्षदेखि पर्यटन पर्यटन भनेर हिँडिरहेछौँ, तर पर्यटन मन्त्रालयले कुनै पनि यो क्षेत्रमा त्यस्तो उदाहरणीय काम गर्न सकेन। पर्यटन मन्त्रालयमा बजेट आउने, बजेट पनि छुट्टिने र खर्च पनि हुने र त्यस्तो देखिने ठाउँमा कुनै पनि त्यस्ता खालका सम्भावित पर्यटक क्षेत्रहरू बन्न सकेनन्। र अब हामी धेरै ठाउँमा नभए पनि 8वटा जिल्लाका एक एक ठाउँमा चाहिँ बजेट छुट्याउँ र त्यो ठाउँमा चाहिँ पक्कै पनि थोरै ठाउँ भयो भने हामीले धेरै खर्च गर्न सक्छौँ र त्यो एउटा प्रभावकारी ठाउँ बन्न सक्छ भनेर हामीले त्यो सल्लाह सुझाव दिएका थियौँ। र त्यसैका आधारमा मलाई लाग्छ पर्यटन मन्त्रालयले बजेट पनि छुट्याएको छ र यो वर्ष पहिलाको तुलनामा मन्त्रालयले बजेट पनि पहिलाको भन्दा लगभग डबल नै बजेट परेको छ। र यहाँलाई म के अनुरोध गराउँछु भने अब हुन त अब उहाँको हातमा अब त्यो रेड बुकमा बजेट परिसकेपछि अब उहाँले त्यो बजेट चलाउन त नमिल्ने रहेछ, त्यही पनि जुन बजेट परिसकेको छ त्यो ठाउँमा पनि हामी पर्यटन व्यवसायहरूको हक हित र यहाँ पर्यटन आउन मिल्ने खालका ठाउँमा जुन एउटा निश्चित बजेट हालिएको छ त्यो चाहिँ एउटा पारदर्शिक ढङ्गले काम होस्। फेरि पनि अब त्यहाँभित्र पनि कमिसनका कुरा, त्यहाँ विभिन्न खेलका कुराहरू हुने रहेछन्, त्यस्ता कुराहरूमा पक्कै पनि मन्त्रीज्यू सचेत हुनुहुन्छ भन्ने आश राख्दै र भोलिका दिनहरूमा हामी फेरि पनि अन्य जिल्लाहरूमा पनि यो अभियान लिएर हिँड्नेछौँ र यहाँहरूको पूर्ण साथ समर्थन रहनेछ भन्दै मैले विशेष गरी हाम्रा आज यहाँ हाम्रा सबै जिल्लाका पर्यटन व्यवसाय साथीहरू हुनुहुन्छ र हामीले अब यो आउने विश्व पर्यटन दिवस 11 गतेको लागि विशेष तयारी गर्ने भनेका छौँ र सबै जिल्लाका साथीहरूले पर्यटन दिवसलाई एकदमै भव्यताका रूपमा मनाउने योजना बनाइदिनु होला भन्दै म विशेष गरी हाम्रा उद्योग वाणिज्य सङ्घ नवनिर्वाचित अध्यक्ष सुरेन्द्र भण्डारीज्यूलाई उहाँको सफल र यो अहिले भर्खरै विजय हुनुभएको छ उहाँको कार्यकालको सफलताको शुभकामना दिँदै उहाँलाई फेरि अहिले हामीले एउटा बधाई शुभकामना दिने कार्यक्रम पनि राखेका छौँ र उहाँको पुनः कार्यकालको सफलताको कामना दिँदै म अहिले पहिलो मेरो भनाइहरू राख्दै बिदा चाहन्छु। र अन्य यहाँहरूको जिज्ञासा पर्यटन मन्त्रालयलाई अहिले हामी फ्लोर ओपन गर्नेछौँ र त्यति बेला केही कुराहरू मैले भन्नुपर्ने आवश्यकता आयो भने म बोल्नेछु भन्दै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अध्यक्ष हिरालाल गौतमज्यू, उहाँले राम्रो विचार दिएर जानुभयो। 12 वर्ष अगाडि हामीले यो होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेश जुन दिन गठन गरेका थियौँ त्यो दिन हामीलाई सोध्ने गर्थे पर्यटन भने के हो भनेर सोध्थे। अनौठो लाग्छ अहिले, जबकि हामीले पर्यटन पर्यटन भन्दै कराउँदै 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 सरकारलाई घचघचाउन हामीले पुग्यौँ, तब बल्ल सरकारले बुझ्यो अनि पर्यटनमा बजेट हाल्न थाल्यो। पर्यटनमा बजेट सरकारले, मधेस सरकारले हाल्न थाल्यो, तब नगरपालिकामा नि होडबाजी चल्न थाल्यो। यो नगरपालिकाले यति हाल्यो त म यति हाल्छु भने होडबाजी पनि चल्न थाल्यो। यो हाम्रो लागि एउटा उपलब्धिमूलक कुरा भयो। तर विडम्बना र दुःख चाहिँ कहाँनिर छ भनेदेखि हामी व्यक्तिगत लगानी गर्दै पर्यटनलाई चाहिँ मधेस प्रदेशमा चाहिँ हामी सिकाउँदै हिँड्यौँ र त्यो बजेट पनि अब विनियोजन हुने रेड बुकमा हालिने, तर त्यो बजेट चाहिँ कनिका छरे जस्तो छरिने प्रचलन आयो, जसले गर्दा कार्यकर्ता पाल्नेको नाउँमा चाहिँ पोखरी सरसफाइ भन्ने, मन्दिर जीर्णोद्धार भन्ने, यस्तो पर्यटनले पर्यटक भित्रिँदैन। पर्यटन भित्र्याउनको लागि कुनै एक नगरपालिकाले एउटा आफ्नो पर्यटनको गन्तव्य यो हो भनेर देखाउनको लागि एउटा 5 वर्ष कार्यक्रम बनाउने कि 3 वर्ष कार्यक्रम बनाउने कि एउटा चाहिँ मेन मेरो चाहिँ पर्यटनको लागि चाहिँ छुट्याएको बजेट यहाँ हाल्ने भनेर एउटा देखाउनु पर्यो, जसमा फलानु नगरपालिकामा त यस्तो चिज छ रे भनेर मान्छे घुम्न आयो भने र त्यो नगरपालिकाको आम्दानी बढ्छ। र आज म यहाँ नगर प्रमुखलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु, हाम्रो मधेस प्रदेशका धेरै नगरपालिकाहरूमा नगर पर्यटन बोर्ड भन्ने चाहिँ गठन भइसकेका छन् र।
र मधेस सरकारका हाम्रा मन्त्रीज्यू यहाँ हुनुहुन्छ। मधेस सरकारले नै एउटा नीति बनाएर प्रत्येक नगरपालिकालाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने नीति निर्देशन नै माथिबाट दिनुभयो भनेदेखि उचित होला भन्ने ठान्दछु। यस कार्यक्रममा नाथम कलेज बर्दिवासका प्रमुख श्री शिवेन्द्र मल्लिकज्यूलाई चाहिँ पर्यटन र चाहिँ नाथम कलेजले दिएको मधेस प्रदेशको योगदानको बारेमा स्पष्ट पारिदिनु म अनुरोध गर्दछु।
धन्यवाद वैकुण्ठ सर। यस नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशको संयोजनमा भइरहेको अन्तर्क्रिया अवलोकन तथा पर्यटन प्रचार प्रसार कार्यक्रममा पाल्नुभएका अथवा यहाँको यो कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी यहाँको प्रमुख अतिथिको रूपमा माननीय पर्यटन मन्त्रीज्यू, त्यसै गरी प्रदेश सभाका माननीय सदस्यज्यू तथा यस डायसमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई र यहाँ पत्रकार महोदयहरू र सबै पर्यटन व्यवसायीज्यूहरूमा सबैमा मेरो नमस्कार। र म आफ्नो यो नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान, जो चाहिँ नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको एउटा संस्था हो, जुन चाहिँ 50 वर्ष पहिले स्थापित भएको र यसको शाखा कार्यालय पनि यहाँ बर्दिवासमा सञ्चालित भइरहेको अवस्थामा, जहाँबाट चाहिँ हामीले विगत वर्षहरूबाट नै विभिन्न किसिमका तालिमहरू, होटल र पर्यटनसँग सम्बन्धित तालिमहरू दिँदै आइरहेका छौँ। त्यो सँगसँगै यहाँहरूमा अर्को एउटा अनुरोध गर्न चाहेँ। विगत लास्ट इयरको फिस्कल इयरमा हामीले चाहिँ मधेस प्रदेश सरकारको श्रम मन्त्रालय अन्तर्गतको बजेटमा हामीले 6वटा विभिन्न किसिमका साना होटल तथा पर्यटनसँग सम्बन्धित तालिमहरू सञ्चालन गरेको थियौँ त्यहाँ नाथम बर्दिवासमा। यो नाथम भन्ने कलेज चाहिँ 50 वर्ष पुरानो कलेज, जसले चाहिँ नेपालमा पर्यटन तथा होटलमा चाहिने आवश्यक जनशक्तिहरू तयार गर्दछ र यो नेपाल सरकारको कार्यालय चाहिँ यहीँ मधेस प्रदेशमा पनि अवस्थित छ भन्ने कुरा पनि जानकारी गराउँ। र 6वटा विभिन्न तालिम जुन यहाँ सञ्चालन भएको थियो, त्यसमा 3 महिने कुकको तालिम, 3 महिने वेटरको तालिम, त्यसै गरी 1 महिना बेकरीको तालिम, 1 महिना बारिस्टा कफी मेकिङको तालिम र 6-7 दिनको चाहिँ एउटा पर्यटन पथ प्रदर्शक, जसलाई चाहिँ टुरिस्ट गाइड भनेर भन्ने गरिन्छ, त्यसको पनि तालिम चाहिँ हामीले यहाँ सञ्चालन गरेका थियौँ मधेस प्रदेशमा जनकपुरमा। र सँगै यहाँ चाहिँ कुराहरू सबै होटलका व्यवसायीज्यूहरू हुनुहुन्छ, पर्यटन व्यवसायीज्यूहरू हुनुहुन्छ। यहाँ कुरा चाहिँ पर्यटनको रूपमा गरिन्छ, तर पर्यटनमा चाहिने पर्यटन भनेकै सर्भिस इन्डस्ट्री हो र यो सर्भिस इन्डस्ट्री चाहिँ दक्ष जनशक्तिहरू जो पर्यटन बुझेका छन्, जो होटल व्यवसाय बुझेका छन्, तिनीहरूले दिन सक्छन् र त्यो शिक्षा चाहिँ यहाँ मधेस प्रदेशमा सञ्चालित छ र हामी दिनलाई यहाँ उपस्थित छौँ। नेपाल सरकारको एउटा संस्था जसले धेरै कम पैसामा अथवा निःशुल्क पनि यस्ता विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरू दिइराखेको छौँ र जसले गर्दाखेरि जुन यो नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घले चलेको यो ठुलो अभियानमा हामी पनि जोडिएका छौँ र उहाँहरूलाई निरन्तर यो दक्ष जनशक्तिहरू उत्पादन गरेर पर्यटनको क्षेत्रमा नयाँ जनशक्तिहरू त्यहाँनिर काम गरोस्, तिनीहरूले सेवा दियोस् पर्यटनमा, त्यसको लागि चाहिँ हामी तत्पर भएर काम गरिरहेको छौँ भन्ने जानकारी दिन चाहेँ यहाँ। र सँगै एउटा अर्को कुरा पनि, यो चाहिँ एकाडेमिक कोर्स पनि यहाँबाट सञ्चालित छ, जसमा चाहिँ ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट भनेर जुन काठमाडौँ विश्वविद्यालयको कोर्स हो, त्यसको 4 वर्षे ब्याचलर कोर्सको एडमिसन अहिले सुरु छ। जो तपाईँका 12 पास भएका विद्यार्थीहरू छन् उहाँहरूले चाहिँ अहिले त्यसमा एडमिसन गर्न पाउनुहुन्छ। र यो सँगसँगै यो नेपाल होटल तथा पर्यटन व्यवसाय सङ्घले यो नाथमलाई पनि जोडेर सँगै आफ्नो अभियानमा अघि बढाएकोमा यो नेपाल होटल तथा पर्यटन व्यवसाय सङ्घलाई धेरै नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो कार्यक्रम निरन्तर अगाडि बढोस् र अझै सफलता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, तपाईँहरू सबैले सुनिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद शिवेन्द्र मल्लिक सर, जो नाथम कलेजको चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्छ। पर्यटन सम्बन्धी केही सल्लाह सुझाव दिनुहुन चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष तथा केन्द्रीय सदस्य सञ्जय गुप्ताज्यूलाई एकदम छोटो, किनकि हामीलाई चाहिँ अब घुम्ने जाने कार्यक्रम भयो हुनाले एकदम छोटो कार्यक्रम राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हामीहरूकै अध्यक्ष श्री हिरा गौतमज्यू र प्रमुख अतिथिका रूपमा हाम्रा पर्यटन मन्त्रीज्यू, उपस्थित हाम्रा यो सिडिओ साहेब र एसपी साहेब र जनपद एसपी साहेब लगायत हाम्रा यो होटल पर्यटन व्यवसायी सङ्घका सम्पूर्ण साथीभाइ, हाम्रा महासङ्घका र जिल्ला र उपस्थित हाम्रा सम्पूर्ण यो होटल व्यापारसँग जुन जोडिएको साथीभाइमा म सञ्जय गुप्ताको तर्फबाट नमस्कार गर्न चाहन्छु। वास्तवमा धेरै कुरा हाम्रा अध्यक्षजीबाट आइरहेको हो र हामीहरूले अहिले 4-5 जिल्लामा, 3 जिल्ला र यो चौथो जिल्लामा हामीहरू कार्यक्रम अगाडि बढाइसकेको छु र हाम्रा अध्यक्षजीबाट धेरै कुराहरू आइसकेकोले गर्दा त्यो रिपिट गर्न मैले चाहेन। मैले अहिले पर्यटन मन्त्री, यहाँ प्रदेशको पर्यटन मन्त्री भएको हुनाले मैले एउटा सानो सेसनको रूपमा कुरा राख्न चाहेको हो। म यो होटल पर्यटन व्यवसायी सङ्घबाट पनि जुडेकोले गर्दा यो कुरालाई अलि माथिसम्म पुगोस् भनेर मैले एउटा सानो विचार राख्न खोजेको हो। वास्तवमा भन्ने हो भने यो नेपालको अहिलेको स्थितिमा हामीले गर्नुपर्ने केही छैन। यो स्वर्गको सबैभन्दा राम्रो ठाउँ हुने हाम्रो नेपाल हो। नमुनाको रूपमा एउटा हामीले दुबईलाई हेर्न सकिन्छ। जुन एउटा मरुभूमि छ, त्यो मरुभूमिमा अहिले गएर हेर्नुहोस्, स्वर्ग बनाइदिएको छ। कसले पहिला उनीहरूले पेट्रोलियमले कमाइ गर्थ्यो, अहिले केले गर्थ्यो? टुरिज्मले गरिरहेको छ। त्यहाँबाट पनि सिक्न सकिन्छ, सिङ्गापुरबाट सिक्न सकिन्छ, ब्याङ्कक थाइल्यान्डबाट सिक्न सकिन्छ। यो एउटा नमुनाको रूपमा यो एसियन कन्ट्रीहरूभित्र पर्ने 4-5वटा कन्ट्रीलाई पनि हामी लिन सक्छौँ। किनभने टाइम कम भएकोले गर्दा मैले सानो कुरा राख्न सकेँ। मैले एउटा सेसनको रूपमा के भन्न चाहेको छु, जुन मेचीदेखि महाकाली छ, जुन मेचीदेखि महाकाली हाइवे छ, जुन अहिले 50 वर्ष पहिला बनेको हाइवे, जुन राज्यले 10 वर्ष 15 वर्ष पहिला त्यो हाइवे बन्नुपर्ने थियो, त्यसलाई ध्यान नदिकन मात्र हवाई जहाजबाट आउने टुरिज्मलाई व्यवस्थापन मिलाउनको लागि राज्यले जुन एउटा मधेस प्रदेशलाई बाइकाट गर्न खोजेको छ, मधेस प्रदेशमा जुन टुरिज्मको डेभलप हुन सकेको छैन, त्यतातिर पनि हाम्रो मधेस सरकारसँग आग्रह छ, त्यो हजुरहरूले त्यो राज्यलाई गएर राज्यमा पनि घिचियाएर यो मेचीदेखि महाकालीसँग यदि त्यो मेचीदेखि महाकाली आजको डेटमा 4 लाइन 6 लाइन भनेको भए टुरिज्मको यति राम्रो व्यवस्थापन हुन्थ्यो। त्यसपछि अर्को कुरा के छ भने काठमाडौँ र पोखरालाई नमुनाको रूपमा हामीले हेर्न सक्छौँ। अहिले काश्मीरमा र जम्मूतिर 500 मिटरसम्म पनि रेलवे चढाएर त्यही पहाडमा लगेर टुरिज्मको व्यवस्थापन मिलाएको छ। त्यस्तै जम्मूमा पनि टुरिज्मको व्यवस्थापन मिलाएको छ। उस्तै हामीले काठमाडौँलाई र पोखराहरूलाई फास्ट ट्र्याकबाट जोड्न सक्यो। त्यो ग्लोबल टेन्डर हुनुपर्ने थियो, त्यो ग्लोबल टेन्डर पनि भइएन। यो नौटङ्की कहिलेसम्म हुन्छ भने राज्यले मलाई थाहा छैन। त्यो ग्लोबल टेन्डर 21ौँ सदीमा हामी आइसकेर पनि हामीले एउटा काठमाडौँ जानु पर्यो भने 10 घन्टा 12 घन्टा लाग्छ। त्यो 10 घन्टा 12 घन्टामा जानको लागि मान्छेलाई त्यो जम्मा सायद बाई सिधा रोड भयो भने अहिले नमुनाको रूपमा जुन निजगढको बाटो छ त्यो जम्मा 97 किलो र 80 किलोमिटरको बिचमा छ। मानव खुदा न खास्ते हामीले त्यो डलरको चक्करमा लागेको छौँ। हामीले युपी बिहारलाई मात्र टुरिज्ममा भित्र्याउन सक्यो भने 38 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँ हो। त्यसको 10% जनसङ्ख्या मात्र हामी नेपाललाई भित्र्याउन सक्यो भने टुरिज्मको लागि मधेस प्रदेश त मलाई लाग्छ यो देशको नम्बर 1 टुरिज्मको व्यवस्थापनमा आउँछ। तर त्यतातिर हामीले कसैले ध्यान दिँदैन। आज मानौँ एउटा बिहारको गाडी आयो, भन्सार काटिन्छ, यहाँ आएर खाना खान्छ, खुदा नखास्ते अहिले 3-4 महिनादेखि एकदम गर्मी छ, निजगढबाट ऊ सिसनरी गयो, देउराली गयो, हाम्रै देश हो जो कि 15 मिनटमा चिसोले टच भएर जान्छ। अहिले बादल त्यहाँ टच हुन्छ, अहिले बादल पनि लाग्छ, यस्तो चिसो हुन्छ कि तपाईँलाई लाग्छ कि कहाँ आइसकेछ, हामी कुन देशमा आइसकेको छु।
तर हामीले त्यसलाई बढावा दिन सकेको छैन। त्यो बढावा दिएको भए हामी अहिले निजगढमा खाना खान्थ्यौँ, निजगढमा वेट गर्थ्यौँ, बर्दिवासमा हुन्थ्यो, लालबन्दीमा हुन्थ्यो, उता बर्दी सबैतिर मान्छे रुक्थ्यो र त्यहाँ गएर आफ्नो फ्यामिली लिएर टुरिज्महरू आउँथ्यो, त्यो गएर माथि बस्थ्यो। त्यहाँ माथिको व्यवस्थापनमा हामीले पर्यटनमा लगानी गर्थे मान्छेहरू, अहिले ठुलो ठुलो व्यवस्थापन मिलाउँथ्यो र यो सबै गर्दा गर्दै पोखरालाई पनि टच गराउँथ्यो। त्यो टुरिज्मको ठुलो भूमिका हो। ठुलो लगानी कहाँ गर्छ भने एयरपोर्टमा। जुन अहिले पोखराको एयरपोर्टको हाल हेर्नुहोस्, घाटामा हामीहरूबाट त्यसको ऋण तिरिरहेको छु, हामीहरू ब्याज तिरिरहेको छु। अहिले बुटवल भैरवाको त्यो हेर्नुहोस्, त्यो चिजहरू हामीले रोडतिर लगाउनु पर्नेमा छ। कुनै पनि देशको डेभलपमेन्ट गर्नु छ भने बाई रोड राम्रो भयो भने जहाँ पनि जान सकिन्छ। एयरपोर्टको चक्करमा यो देशलाई हुने खाने नेताजीहरूले बर्बाद गरेकै हो, यसलाई हामीले मान्नै पर्छ आत्माबाट। तर पनि यो चिजहरूलाई हामीले यथार्थ कुराहरूले यहाँ ल्याउन सक्दैन। खालि आफ्नो यो गम्जा ओर्ने ओढाउने र आफ्नो मन्त्री पद खाने खुवाउने सक्यो, त्यसपछि जाने भनेको बाटो मात्र हो। तर यो कहिलेसम्म गर्ने? हाम्रो युवावर्गहरू यसलाई अगाडि बढाउनुपर्छ र यसलाई जसरी पनि यो चिजलाई अगाडि बढाउनु। अर्को कुरा मैले एउटा केस थप्न सक्छु भने हाम्रै बहिनी चेलीहरू मलेसियामा, सिङ्गापुरमा, मुम्बईको कोठीमा न्युजमा सुन्न पाइन्छ। हामीले आफ्नै देशमा राज्यले यसको लिगली व्यवस्थापन किन गर्दैन? त्यो लिगली व्यवस्थापन गर्यो भने हाम्रै देशमा टुरिज्मको व्यवस्थापन हुन्छ नि। हामीले चार पाँच ठाउँमा किन गर्न सकेको छैन यो कुरालाई? त्यो चिजहरू त ल्याउनु पर्यो नि। अनि मात्र खालि काठमाडौँ नै नेपाल हो भनेर राज्यलाई यस्तो व्यवस्थापन गर्न मिल्दैन। त्यसकारण हाम्रो सबैसँग आग्रह एउटा के छ भने सबैजना मिलेर यसलाई आवाज उठाउनु पर्यो, यो टुरिज्मको व्यवस्थापन मिलाउनु पर्यो। यो देश सानो छ तर भगवान्ले बनाएको यति राम्रो देश हो कि जहाँ हामीले जे पनि गर्न सक्छौँ। र बाँकी बस्यो भने हाम्रो हाइड्रो पावरबाट इन्कम हुन्छ, टुरिज्मबाट इन्कम हुन्छ, हामीले केही गर्नु पर्दैन, हामीले विदेश पनि जानु पर्दैन, आफ्नै देशमा कमाएर खान सकिन्छ भन्दै आफ्नो दुई शब्द म यहीँ राख्न चाहन्छु। जय होटल।
धन्यवाद। नगरपालिकाले नगरमा पर्यटन सम्बन्धी विकासका खाका यसरी गर्दैछौँ भन्ने प्रश्न पारिदिनु हुन बागमती नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री कृष्ण तामाङज्यूलाई आफ्नो सान्दर्भिक दुई शब्द राखिदिनु हुन म विशेष अनुरोध गर्दछु।
धन्यवाद हाम्रो यस कार्यक्रमको सञ्चालक मित्रलाई। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो पर्यटन मन्त्रीज्यू, त्यस्तै मधेस प्रदेश महारानीज्यू, हाम्रो लालबन्दी नगरपालिकाका प्रमुखज्यू, कपिलासी नगरपालिकाका प्रमुखज्यू, यस होटल व्यवसाय तथा पर्यटन उद्योगका साथीहरू र हाम्रो सर्लाही जिल्लाका प्रशासन प्रमुखज्यू, त्यस्तै सशस्त्र प्रहरी प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण होटल व्यवसायी तथा मान्यजन साथीहरूमा म बागमती नगरपालिकाको कार्यवाहक नगर प्रमुख कृष्ण लामा बन्जन तामाङको तर्फबाट सबैलाई नमस्कार लासो। अब यो होटल व्यवसाय तथा पर्यटन यो व्यवसाय सङ्घले यो घुमौँ मधेस भन्ने जुन मूल नाराको साथ यो कार्यक्रम राखेर हाम्रो यस पर्यटन सम्बन्धी मन्त्रीज्यू समेतलाई आमन्त्रित गरेर हामी नगर प्रमुखहरूलाई पनि यस कार्यक्रममा झकझक्याएर जुन यो कार्यक्रम आयोजना गरेको छ, यो उहाँहरूलाई धन्यवाद र सराहनीय छ। अब विशेष गरी म आफ्नै नगरपालिकाको सानो कुरा केही भन्न चाहन्छु। अब हामीले बागमती नगरपालिकाले एउटा सुक्खा खोलाको बगर क्षेत्रलाई हाम्रो नगरपालिकाको टिम विशेष गरी भरत कुमार थापाको नेतृत्वमा जुन यो ताल निर्माण गर्ने काम अहिले सुरुवात भएको छ, हाम्रो सम्पूर्णता भएको छैन। र यो हामीले चाहिँ हाम्रो नगरपालिकामा यस्ता पर्यटकीय स्थलहरू निर्माण गर्यौँ भने नगरपालिकाको पनि आय स्रोतहरू वृद्धि भएर भविष्यमा सरकारको मुख त्यति ताकिरहनु पनि नपर्ने, साथै यो बिहार क्षेत्रको लगायत यस वरपरका सम्पूर्ण पर्यटकहरूलाई पनि एउटा पर्यटन स्थल भई मनोरञ्जन हुने उद्देश्यले जुन हामीले माछा पोखरी नामकरण गरेर जुन त्यसलाई जुन निर्माण गर्ने काम भएर अहिले जुन सञ्चालनमा छ, त्यहाँ हामीले चाडबाडको बेलामा हेर्दाखेरि त्यो घुइँचो हेर्दाखेरि तपाईहरूले पनि कतिलाई देख्नु भएको होला, त्यो चाडबाडको घुइँचोको चाप हेर्दाखेरि यो एरियामा पर्यटक स्थलहरू भइदिए अझै कति पर्यटकहरू यहाँ आवत जावत हुने रहेछ भन्ने कुराको प्रमाण त त्यही माछा पोखरीमा भिडभाड हेर्दैखेरि हामी सबैले बुझ्नुपर्ने कुरा हो। र हाम्रो नगरपालिकाले एउटा त्यो ताल निर्माण पुरा गर्नलाई एउटा बहुउद्देश्य योजना बनाएर प्रत्येक वर्ष नगरले आफूले सकेको बजेट पनि त्यहाँ लाउने गरेको छौँ। त्यसलाई हाम्रो आफ्नै नगरपालिका पनि लगानी गरेपछि सम्बन्धित मन्त्रालयहरूले पनि बाध्य भएर पनि त्यहाँ केही केही रकम लाउनु पर्ने हुँदो रहेछ। र त्यसै गरी यो हाम्रो यो मधेस प्रदेशको जुन यो जानकी मन्दिर छ, हाम्रो एउटा यो मधेस प्रदेशको महत्त्वपूर्ण स्थल गढीमाई मेला भनेर जुन बिहा पञ्चमीमा जनकपुरमा 5-5 वर्षमा गढी मेलामा त्यहाँको भिडभाड हेर्दाखेरि हामीले अझै त्यसलाई पनि अझै व्यवस्थित गर्नु सके अझै राम्रो हुने थियो। र हाम्रो यो बागमती नगरपालिकाको माछा पोखरीको ताललाई पनि मन्त्रीज्यूलाई लगायत साथीहरूलाई अनुगमन गरेर निरीक्षण गरेर आवश्यक सल्लाह सुझाव दिनुहोला हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यवाहक नगर प्रमुखज्यू, जो सर्लाहीको चाहिँ पर्यटक क्षेत्रको धनी नगरपालिका जहाँ बागमती माछा पोखरी भनेर चाहिँ संसारलाई नै त्यहाँ चाहिँ केन्द्रित गराउन सफल नगरपालिका छ। अब शुभकामना मन्तव्य दिनको लागि हाम्रो यस सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री गोपाल कुमार अधिकारीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यो मधेस प्रदेशको होटल तथा पर्यटन व्यवसायी महासङ्घद्वारा आयोजित अन्तर्क्रिया तथा प्रचारात्मक कार्यक्रमको यो पहिलो सत्रका सभाध्यक्ष एवं मधेस प्रदेश होटल व्यवसायी सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि मधेस प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्रीज्यू, मञ्चासीन प्रदेशसभाका मान्य सदस्यज्यू, त्यस्तै गरेर पूर्व मान्य सभासदज्यू, नगरपालिकाका प्रमुखज्यूहरू, विभिन्न पेसा व्यवसायसँग सम्बन्धित महानुभावहरू, सुरक्षा निकायका प्रमुखहरू, सहभागी हुनुभएका होटल व्यवसायसँग सम्बन्धित आबद्धित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई हार्दिक नमस्कार। धेरै कुरा आइसक्यो र यसको सन्दर्भमा सबैभन्दा पहिला हाम्रो विजय झुन्झुनवालाजीले धेरै कुराहरू सान्दर्भिक विषयहरू उठाएर जानुभयो। पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ, कुन कुन निकायको के के जरुरी रहन्छ, हाम्रो अवस्था के छ भन्ने बारे उहाँले त्यो अगाडिको लिजर टाइमलाई उपयोग गर्दै धेरै राम्रा कुराहरू उहाँले राख्नुभयो, सराहनीय विषयहरू उहाँले जोड्नु भएको छ। सबै हामी जानकार छौँ। त्यसैले यो पर्यटन चाहिँ पूर्वाधार त जरुरी छँदैछ, पूर्वाधार नभई त पर्यटक ल्याउने पर्यटन आउने भन्ने कुरा भएन। पूर्वाधारमा पनि दुईटा रहेछ, एउटा भौतिक पूर्वाधार, अर्को सांस्कृतिक पूर्वाधारहरू। भौतिकमा पनि हाम्रा प्राकृतिक नदी नाला होलान्, पहाड होलान्, पोखरी होलान् र हामीले बनाएकाहरू मानव निर्मित ती पनि पूर्वाधारका रूपमा रहने भए। र हाम्रा वेशभूषा, परम्परा, हाम्रा जाति जात जातिहरू, उनका पर्व, उनका प्रथा प्रचलन सबै पर्यटनका लागि ती हाम्रा संस्थाहरू हुने रहेछन्, पूर्वाधारहरू। ती कति छन् हामीसँग पर्याप्त छन्, अघि नै आइसक्यो, हामीसँग प्रशस्त छ, पर्याप्त छ। अब त्यसपछि कहाँ रह्यौँ त हामी भन्दा प्रचार प्रसार चाहिँ असाध्यै जरुरी भयो। प्रचार प्रसार जरुरी भयो, प्रचार प्रसारको लागि पुगेन भन्ने कुरा आएको छ। प्रचार प्रसारकै सम्बन्धमा चाहिँ मेरो एउटा अनुभव, म केही वर्ष अगाडि 10-15 वर्ष अगाडि देहरादुन पुग्दा हेर्ने ठाउँ के छ भनेको थियो, नजिकै एउटा ठुलो छहरा छ भन्नुभएको थियो उहाँले, ठुलो झरना छ भन्नुभयो। हेर्न हामी गयौँ 12-13 किलोमिटर टाढा गाडी लिएर, त त्यहाँ जाँदा एउटा सानो, हामी कहाँ हो भने हाम्रो पहाडतिर, म पनि पहाडतिरकै मान्छे हुँ, पहाडतिर हो भने त्यसलाई हामी सानो खोल्सी भन्छौँ, खोल्सी रहेछ जम्मा रहन चाहिँ। तर तराईबाट आउने मान्छेहरू त्यहाँ धेरै आउनुपर्ने भएको हुनाले यसो पानी घेरघार पारेर राखिदिएको रहेछ उहाँहरूले, पोखरी बनाइदिएको, त्यहीँ आउने उफ्रिने नाच्ने ओहो भनेर सबै रमाइरहनु भएको थियो। हामीलाई त खासै केही लाग्दैन, तर पनि हामी पनि गयौँ नि भनेको प्रचारले चाहिँ त्यति छ है हामीसँग भनेर थाहा चाहिँ हुनुपर्ने रहेछ। हाम्रा पनि भएका कति थाहा छन्, अघि आइसक्यो। यहीँ के छ भन्ने हो भने मध्य प्रदेशमा जानकी मन्दिर, त्यसपछि अहिले पछि भरततालको कुरा होला, अरू एकाध सम्पदा बाहेक छन् भन्न सक्ने नै हामीले बनाएकै छैनौँ। जहाँ जहाँ छौँ बसिराखेको भएको छ, बसिराखेका छन् हाम्रा सम्पदाहरू भएकाहरू, तिनलाई हामीले प्रचार गर्न सकेका छैनौँ भन्ने अघि आइसक्यो। त्यो प्रचार भइसकेपछि अघि आयो, पर्यटकले थाहा त पाए, आन्तरिक पर्यटन पनि अहिले काफी छ। विगतमा चाहिँ पर्यटन भन्ने बित्तिकै विदेशी ल्याउने कुरा थियो भने अब आन्तरिक पर्यटनले नै काफी हुन्छ। अहिले खर्च गर्ने क्षमता नेपालीहरूमा पनि बढेको छ। त्यसैले पर्यटकहरूलाई आउने कुरा अघि आयो नि, केमा आउने, हवाईजहाजका कुरा होलान्, हवाई भाडाका कुरा होलान्। त्यसपछि यहाँ आइसकेपछि हाम्रो प्रवेशद्वारदेखि अघि जोडिसक्यो, हाम्रो अध्यागमनदेखि लिएर भन्सारदेखि लिएर आउँदा आउँदै देख्ने कुरा, अनि अरू हाम्रा यातायातका पूर्वाधारहरू के छन् भन्ने सन्दर्भले चाहिँ यो पर्यटन प्रवर्धन गर्नलाई चाहिँ प्रभावित पार्ने रहेछ। त्यसपछि सबैभन्दा ठुलो चाहिँ अघि आयो व्यवहारका कुरा, आतिथ्यता। हाम्रोमा असाध्यै कमजोर देखिएको चाहिँ मोफसलमा चाहिँ आतिथ्यता त्यति राम्रो छैन, हस्पिटालिटी राम्रो छैन भन्ने छ, व्यवहार त्यति राम्रो गरिँदैन। यो व्यवहार होटलमा गर्ने व्यवहार मात्रै होइन, बसको कन्डक्टरले, बसको सहचालकले गर्ने व्यवहार, त्यो व्यवहारले पनि पर्यटन व्यवसायलाई असर पुर्याइराखेको हुन्छ। कुनै पसलमा गएर किन्दाखेरि ग्राहकप्रति गरिने व्यवहार, त्यसले पनि पर्यटन व्यवसायीहरूलाई आकर्षित गर्ने नगर्नेसँग गरिराखेकै हुन्छ भने होटलभित्र गरिने व्यवहार त असाध्यै त्यो कति आकर्षित गर्ने भन्नेसँग सरोकार राख्ने नै भइहाल्यो। हाम्रा होटलहरूका कुरा, त्यसपछि होमस्टेका कुरा होलान्, हाम्रा पूर्वाधारका कुरा अघि आइसके, कति पूर्वाधार बनाउन सकेका छौँ हामीले, अरू त्यसको संरक्षणका कुराहरू भएका भत्किँदै गइराखेका छन्, तिनीलाई संरक्षणका कुरा, यो जरुरी विषयहरू चाहिँ देखिने रहेछ। सुरक्षा त्यसपछि महत्त्वपूर्ण छ, कति सुरक्षित गर्न सकिन्छ। यो सबै पाटोमा चाहिँ भनेपछि एकीकृत नभइकन यो एउटा निकायले गर्ने होइन रहेछ। होटल व्यवसायीले त आएपछि आफ्ना होटलहरू बनाउने, त्यसपछि त्यसले त्यहाँ हस्पिटालिटीका कुरा होलान्, अरू टुर गाइडहरू, ट्राभल एजेन्सीहरू उनले गर्ने काम, पूर्वाधार बनाइदिने काम, सार्वजनिक पूर्वाधार सरकारका कामहरू, सरकार अहिले तीन तह, त्यसैले यो सन्दर्भमा पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ। र अहिले चाहिँ अघि आयो प्रविधिसँग जोड दिनु पर्यो, छिटो सेवा सर्भिस चाहिँ नागरिकले, टुरिस्टले छिटो पाउनु पर्यो, कहीँबाट पनि उसले अनलाइन एप्लाई गर्न सक्नु पर्यो, पाउनु पर्यो भन्ने कुरा अघि आए। त्यो असाध्यै महत्त्वपूर्ण कुराहरू आएका छन् र तिनै तहका सरकार भएको हुनाले यो सबैको ध्यान जानु चाहिँ जरुरी छ। पर्यटन भित्राउने कुरा र हामीले बनाउने अघि आयो, यो कहिलेकाहीँ हामी के गर्छौँ, लगानी चाहिँ बजेट चाहिँ छुट्याएको हुन्छौँ, त्यो लगानीले कहिलेकाहीँ पूर्वाधारलाई विनाश पुग्ने गरी पनि हामी काम गरिराखेका हुन्छौँ। थोरै बजेट छुट्याइदिने अनि मन्दिरहरू केही बनायौँ भने असाध्यै गुणस्तरमा ध्यानै नदिने, त्यो आकर्षक पनि छैन, गुणस्तर पनि छैन, पैसा चाहिँ हामीले सक्यौँ।
त्यसो गरियो भने त्यस्ता पूर्वाधारहरू बनाइयो भने त्यसले पर्यटनलाई आकर्षित पनि गर्दैन र त्यो भोलिलाई अरू राम्रो बनाउने ठाउँ पनि बाँकी राख्दैन। त्यसैले बनाउने सन्दर्भमा चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने लाग्छ क्वालिटी। र पर्यटक पनि क्वालिटी ल्याउन सकियो भने चाहिँ थोरै आउन् बरु अलिकति खर्च गर्न सक्ने। अघि आयो नि हाम्रो तीर्थयात्रीहरू विगतको हाम्रो त्यहाँबाट सुरु भएको। अहिले पनि तपाईँ हामीले तीर्थयात्रीका कुरा गऱ्यौँ भने भारतबाट बसका बस आउनुहुन्छ, काठमाडौँमा पशुपतिनाथमा आउनुहुन्छ, जानकी मन्दिरमा आउनुहुन्छ, कैयौँले पकाउने खाने सबै आफै लिएर आउनुहुन्छ। त्यो धर्म गर्न आउनुभयो, त्यो उहाँहरूको छुट्टै पाटो। त त्यो खाले पर्यटकले मात्रै अब हामीलाई पुग्दैन, व्यवसायी हुनलाई व्यवसायिक हुनलाई पुग्दैन। त्यसैले खर्च गर्न सक्ने पनि चाहियो, त्यसको लागि खर्च गर्ने ठाउँ पनि बनाइदिनु पर्ने सन्दर्भ छ। मैले यति कुरा राखेर यो महत्त्वपूर्ण आयोजनाको लागि मधेस प्रदेश सरकारलाई र यो मधेस प्रदेशको पर्यटन व्यवसायी सङ्घलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना पनि गर्छु। र आगामी दिनमा हाम्रो मधेस प्रदेश अहिले अर्को सङ्घीयताले एउटा अर्को यसको अपर्च्युनिटी थपिदिएको छ। कुनै पनि मान्छेहरू अर्को प्रदेश हेर्न जाने भन्दै हुन्छ, सुदूरपश्चिम प्रदेशमा हुने मान्छे म सुदूरपश्चिममा पनि बसेर आउँ, पूर्वतिर जाउँ, मधेस प्रदेश पनि हेरौँ कस्तो रहेछ मधेस प्रदेश, त्यसले पनि केही न केही पर्यटकहरू आकर्षित गरेको छ। त्यसपछि अझै पूर्व जाउँला, कहाँ जाउँ, पारी जाउँ भन्ने हुने रहेछ, त्यसले पनि अवसर जुटाएको छ। यसको अझै हाम्रा संरचनाहरू अझै प्रचार प्रसार गर्न सकौँ र पर्यटन प्रवर्धनमा हामी सबैलाई जोड्न सकौँ भन्ने कामनाका साथ यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। अब शुभकामना मन्तव्य दिने क्रममा हाम्रो पूर्व प्रदेश माननीय श्री अशोक यादवज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आजको यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका हाम्रो होटल व्यवसायी सङ्घका अध्यक्ष, मधेस प्रदेशका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा यस प्रदेशका पर्यटन मन्त्रीज्यू, त्यस्तै यस कार्यक्रममा पाल्नुभएका यस मधेस प्रदेशका सभा सदस्यज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका हाम्रा यस जिल्लाका सिडिओ साहेब, सुरक्षा निकायका प्रमुखज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभाव, यस हलमा उपस्थित सम्पूर्ण होटल व्यवसायी सङ्घका सदस्यहरू सबमा म व्यक्तिगत तर्फबाट हजुरहरूलाई अभिवादन गर्न चाहन्छु। जय मधेस, नमस्कार। खास गरी यो जुन पर्यटकको जुन कुराहरू भइरहेको छ, मधेस प्रदेशमा नै हाम्रो यो अरू प्रदेशभन्दा हाम्रो यो प्रदेशमा तपाईँको पर्यटकदेखि लिएर हरेकको तपाईँको विकासदेखि लिएर हरेक सेक्टरमा हामीहरू पछाडि छौँ। यसको लागि आफ्नो कुराहरू सबैजनाले राख्नुभयो, धेरै सान्दर्भिक कुराहरू। तर म के भन्न चाहन्छु, हाम्रा नेताजीहरू नै यो हाम्रो देशलाई नै स्विजरल्यान्ड बनाउने कुराहरू राख्नु भएको थियो, धेरै सपनाहरू देखाउनु भएको थियो। यो नेपाल देशलाई छिटो छिटो हामी स्विजरल्यान्ड बनाउँछु। यत्रो सङ्घर्ष भयो, मधेस जनविद्रोहदेखि लिएर यो देशमा ठुलो सङ्घर्ष भयो र यो सङ्घर्षको कारण नै आज हामीहरू यो सङ्घीयता र गणतन्त्रमा आज हामी यो देखिरहेको छौँ, जुन यो प्रदेशको अवधारणाहरू आयो र जुन प्रदेश सरकारको जुन कुराहरू यो पर्यटकीय स्थलहरूलाई अब विकासको रूपमा राम्रो ढङ्गले व्यवस्थित गर्नुपर्ने कुराहरूमा अब प्रदेश सरकारको जुन हाम्रो यो पर्यटन मन्त्रालयमा त त्यति बजेट मलाई लाग्दैन विनियोजन भएको होला, हैन। अब यसको लागि त खास गरी सङ्घीय सरकारलाई नै मतलब यो हाम्रो जुन यो मधेस प्रदेशको सम्पूर्ण बजेट हाम्रो 13-12% मतलब बजेट विनियोजन हुन्छ। यसमा कुन हिसाबले त्यसमा पनि हरेक ठाउँमा हाम्रो श्री साहबले भन्नुभयो नि तपाईँको एकदम थोरै बजेट विनियोजन गरिदिने, एकदम सैकडौँ योजनाहरू मतलब गरिदिने। अब त्यसले त तपाईँको त्यो जुन गुणस्तर मतलब हुनुपर्ने त्यस्तो त हुँदैन। त्यसको लागि त सम्भवतः तपाईँको त्यो बजेट विनियोजन गर्दाखेरि त्यसको होइन एउटा इस्टिमेट गरेर सोचेर विचार गरेर नै मतलब राख्नु पर्थ्यो, तर त्यस्तो अवस्था छैन अहिले। अब देशको पनि अवस्था त्यस्तै भइरहेको छ। धेरै कुराहरू साथीहरूले भन्नुभयो, जसरी कि हाम्रो बागमतीको कुराहरू भन्नुभयो। बागमतीमा त त्यस्तो भयो जसरी कि तपाईँको एकदम नियम विपरीत मिचेर नै अहिले त हाम्रो त्यो धेरै ठुलो तालको कुराहरू पर्यटकीय स्थल हाम्रो जिल्लाको लागि अहिले एक नम्बरमा आउँछ। तर त्यो बेला हामीहरू धेरै सिडिओ साहबहरू कहाँ धेरै कुराहरू उठाएको थिएँ कि यो तपाईँको गिटी बालुहरू उत्खनन गरेर अनियमितता हिसाबले यस्तो भइरहेको छ। अब त्यसमा राज्यले पनि तपाईँको यत्रो बजेट विनियोजन गर्यो कि त्यसको तपाईँको अहिले प्रतिफल हेर्दै हुनुहुन्न। विभिन्न ढङ्गको तपाईँको कुराहरू, तपाईँको मुद्दा मामलावाला कुरा छ, अनुसन्धानको कुराहरू छ। अब जस्तै सर्लाही जिल्लामा खास गरी तपाईँको त्यस्तो ठुलो ताल हाम्रो सदियौँदेखि तपाईँको यो नारिममान, अब नारिममानको अवस्था हेर्नुहोस्, जुन बनेको सुरुदेखि छ र त्यसलाई पर्यटकीय स्थल बनाउनु पर्नेमा कति ध्यान गइरहेको छ। त्यो अहिले पनि धेरै विभेदको कुराहरू छ। खास गरी मधेस प्रदेशमा नै समग्र मैले भने कि राज्यको नै हेर्ने तपाईँको दृष्टिकोण नै फरक छ। अहिले पनि यति सङ्घर्ष भएर यो संहिता आयो, अहिले पनि त्यो अधिकारकै नै कुरा, संविधानमा जुन तपाईँको परिमार्जन गर्ने कुरा, संविधानलाई तपाईँको अहिले जुन विभिन्न कुराहरू आइरहेको छ, त्यसको लागि सबैजना एकजुट भएर अगाडि बढ्नु पर्यो। अब हामी धेरै शुभकामना दिन चाहन्छु, हाम्रो यो प्रदेश हरेक सेक्टरमा अगाडि बढोस् होइन, त्यही शुभकामना दिँदै म आफ्नो सानो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार, जय मधेस।
धन्यवाद पूर्व माननीयज्यू। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब हामीसँग दुईजना नगर प्रमुख र हाम्रा प्रमुख अतिथि मात्रै अब बाँकी हुनुहुन्छ अब हाम्रो बोल्ने क्रममा। अब हाम्रो यो कार्यक्रम एउटा अन्तर्क्रिया कार्यक्रम भएको कारणले अहिले केही समयको लागि यो फ्लोर ओपन गरिएको छ। सम्पूर्ण व्यवसायीहरूलाई हाम्रा नगर प्रमुखज्यू र मन्त्रीज्यूहरूलाई चाहिँ आफ्ना मनमा लागेका खुल्दुलीहरू सम्पूर्ण पत्रकार मित्रहरूले आफ्नो ठाउँबाट चाहिँ पालो पालो हात उठाएर चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। यसको लागि फ्लोर ओपन गरिएको छ।
सम्पूर्णमा नमस्ते। मेरो प्रश्न चाहिँ माननीय पर्यटन मन्त्री सकिल अली मियाज्यूलाई छ। रौतहटको पर्यटन प्रवर्धनको लागि यस वर्ष के के बजेटहरू परेका छन् र उल्लेखनीय कामहरू के हुँदैछ, म त्यसको जानकारी चाहन चाहन्छु। यति मात्र हो मेरो प्रश्न। धन्यवाद।
धन्यवाद उद्घोषक महोदयजी, भन्नुभयो सुझाव दिनलाई। अब म सर्वप्रथम यो होटल व्यवसायी सङ्घलाई म शुभकामना दिन पनि चाहन्छु। तपाईँहरूले एकीकृत भएर आज जुन कार्यक्रम गर्नुभयो मलङ्गवामा। र अर्को कुरा के छ भने यहाँ थुप्रै कुराहरू आएको छ। मैले यो कार्यक्रमपछि घुम्ने कुराहरू पनि पर्यटकीय स्थलहरू सम्भावित घुम्ने भन्नुभएको छ। बरु यहाँ धेरै टाइम खर्च नगरेर हामी चाहिँ उता जाँदाखेरि हुन्थ्यो कि अब यो भाषणमा हामीले धेरै टाइम बितायौँ। र सुझावको लागि भन्नुहुन्छ भने म के भन्न चाहन्छु भने हामीले यहाँको पर्यटनको विकासको लागि काम गर्ने हो भने हामी सबैले हाम्रो चुनौतीका बावजुद पनि यहाँ आउने सेवाग्राहीलाई हामीले सेवा कसरी दिने हैन, र हामीले दिने सेवामा पनि एकरूपता हुनुपर्यो। र म कहीँ जाँदाखेरि अन्त गयो भने त्यहाँ काम गर्नेहरूको बिहेभ देखेर जुन किसिमको उहाँहरूबाट एउटा पाउँछु नि, त्यो हिसाबले कहीँ न कहीँ यहाँ लाग्छ मलाई अझै चाहिँ काम गर्नुपर्ने अवस्था छ कि सरसफाइदेखि लिएर मूल्य जुन छ मूल्यमा या खानाहरूको जुन हामी हेर्दाखेरि त्यसमा स्वच्छताको कुरोहरू आउँछ अहिले, त्यसको पनि हामीले आफूमा सुधार गर्ने कि भनेर। र अर्को कुरा चाहिँ धेरै ठाउँमा मूल्य सूचीहरू हामी हेर्छौँ, हाम्रो यहाँ हेरिँदैनौँ, त्यसतर्फ पनि हामी ध्यान दिने कि मलाई लाग्छ कि बासी खानाहरूको कुराहरू कहिलेकाहीँ आउँछ हाइवेतिर, हाम्रो जिल्लाको अवस्था के छ हैन, अतिथि देवो भवको जुन हाम्रो नारा छ हैन, त्यसै अनुसारको हामी चाहिँ यहाँ काम गर्ने कि भनेर मेरो यति सुझाव हो। र म के भन्न चाहन्छु, यो कार्यक्रमलाई अलि सर्ट गरेर हामी बरु घुम्न जाउँ न, कुन कुन ठाउँमा छ त्यहाँ पनि सानो अन्तर्क्रिया गर्ने, त्यहाँ हामी सञ्चारकर्मी, म एउटा सञ्चारकर्मीको नाताले पनि त्यो घुमौँ र त्यहाँबाट पनि केही केही विचार ल्याउँ र त्यो कुराहरूलाई सञ्चार माध्यमको नाताले र आगामी दिनमा आउनेहरू यो कार्यक्रमलाई अझ तपाईँहरूले मलाई एकजना साथीले के भन्नुभयो भने अघि कि हामी होटल व्यवसायले यहाँको मान्छेहरू अलि हेला दृष्टिले हेर्थ्यो, यो त प्लेट उठाउने मान्छे रहेछ, यो त खाना खुवाउने मान्छे रहेछ। तर आज जुन हामी एकरूप भएर यहाँ कार्यक्रम गर्दाखेरि एउटा हौसला पनि बढेको छ र मलाई लाग्छ कि हाम्रो यो सेवा हो र हामी पनि सेवा गरिरहेछौँ र त्यसमा अहिले गौरवान्वित महसुस भइरहेको उहाँले भन्नुभयो। मेरो साथी नै हो सन्तोष दासजीले भन्नुभएको थियो अघि, मलाई बडा खुसी लाग्यो। वास्तवमा हामी सबैले आफ्नो क्षेत्रमा मेहनत लगनशील भएर काम गर्यो भने पक्कै पनि चुनौती थुप्रै छ र अवसर पनि धेरै छ। त्यसैले अवसरलाई सदुपयोग गर्दै अगाडि बढौँ, मैले यही नै सुझाव छ। धन्यवाद, नमस्कार।
परिचय दिनुहोस् न, नाम आफ्नो सबै भन्नुहोस्।
मेरो नाम विश्वनाथ ठाकुर, म पत्रकार महासङ्घ मधेस प्रदेशको कोषाध्यक्ष, पत्रकार महासङ्घ सर्लाहीको पूर्व अध्यक्ष। धन्यवाद।
म शिवचन्द्र चौधरी हो, नागरिक समाज सर्लाहीको महासचिव। एउटा सुझाव दिन चाहन्छु। यो नयाँ वर्षको अवसरमा हुन त हाम्रो वैशाख 1 गते नव वर्ष हुन्छ, तर अन्तर्राष्ट्रिय नव वर्ष 1 जनवरी अफ इच इयर, त्यसमा विगतमा पर्यटन व्यवसायीहरूले बोर्डरमा आगन्तुक त्यस दिनमा आगन्तुक अतिथिहरूलाई फुलमालाका साथ स्वागत गर्ने र उहाँ त्यस क्रियाकलापलाई आगामी दिनमा पनि निरन्तरता दिनुहोला। 1 जनवरीका दिन त्यहाँ बोर्डरमा जुन कार्यक्रम विगतमा गरिएको छ त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिनुहोला। र यहाँ एउटा नारीमनको कुरा उठाउनु भएछ, माननीय मन्त्रीजीलाई करबद्ध अनुरोध छ, गुजारिस छ कि त्यतातिर पनि उहाँले ध्यान दिनुहोला। अब भरत थापा माछा पोखरी भन्ने त गरिन्छ, तर भरत थापा जिउँदै चाहिँ कोही मान्छे मरेर शहीद हुन् प्रसिद्धि प्राप्त गर्छ, त भरतजी चाहिँ जिउँदै चाहिँ जति भने पनि त्यो भरत ताल हो भन्छ, भरत तालको रूपमा प्रसिद्धि पाएको छ। हुन त विभिन्न कारणले अब प्रमुख र उपप्रमुखज्यू नै अलिकति अख्तियारको चपेटामा पर्नुभएछ र यो सङ्घीय सरकारले यस्तो कल्पना पनि गरेको थिएन कि कुनै पालिकामा प्रमुख र उपप्रमुख दुवैजना फेरामा पर्नुहोला। अब त्यसको विकल्पमा के छ त्यो व्यवस्था नै गरिएको छैन। त काम चलाउ रूपमा ज्येष्ठतम वडा अध्यक्षलाई, जस्तो कि सर नै सायद ज्येष्ठतम वडा अध्यक्ष नै हुनुहुन्छ कि उहाँलाई कार्यकारी व्यवस्थाको रूपमा यहाँ प्रदान गरिएको छ। त्यो भरत ताललाई त्यो अझ त्यसमा मैले बराबर निवेदन गरेको छु कि 300 रुपियाँ अलिक महँगो जस्तो लाग्छ। मैले पत्रकार मित्रले अरू अरूलाई पनि 100 भारू राखिदिनुहोस् ताकि भारतबाट नै बढीभन्दा बढी पर्यटक आउँछ। 100 भारू राख्दा अझ माने बालबच्चासहित आउँछ, अलि धान्नमा 10 जना हुन्छ, अब 10 तिहाई 3000 रुपियाँ तिर्नुपर्ने अलि खड्किन्छ। त्यस कारणले 100 रुपियाँ भारू गरिदिएको भए दुवै देशको, आफ्नो आन्तरिक देशको र बाहिरी देशको, हाम्रो खास गरिकन बिहार र उत्तर प्रदेशसँग हामी जोडिएका छौँ, त्यसलाई उ गरेको भए त्यसमा टेवा पुग्थ्यो। र स्वच्छताका कुराहरू, खानपिनका कुराहरू हाम्रो पूर्व पत्रकार विश्वनाथजीले त्यतातिर पनि ध्यान होला, अलिकति गुणस्तरीय खाना र स्वच्छताको उ गरिदिनु होला। त्यो यतिकै भन्दै नारीमनतिर, नारीमन त्योभन्दा पुरानो ताल छ, त्यसको अतिक्रमण भइरहेछ, त्यतातिर पर्यटन मन्त्रालयले त्यसलाई विशेष, हुन त त्यहाँको मेयरले, त्यहाँ माननीय उपेन्द्र महतोजी नै हुनुहुन्छ, उहाँको भाइ कि के काका नै हुनुहुन्थ्यो पहिला कि बुवा नै हुनुहुन्थ्यो अध्यक्ष, तर त्यति ध्यान पुर्याउनु भएन। पर्यटन मन्त्रीजीले एउटा हाम्रो सर्लाहीमा भरत ताल जस्तै त्योभन्दा पनि त्यसकोलाई संरक्षण र प्रवर्धन उ गर्न सकियो भने एउटा अर्को भिजिटिङ स्पट बन्छ भन्ने सुझावका साथ म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हस् त सबैलाई धन्यवाद।
ल अब यो चाहिँ अन्तिम है, हाम्रो अन्तिम सुझावको रूपमा लिँदैछौँ हामी यसलाई।
यहाँ उपस्थित सबैजनामा नमस्कार। म राजीव राई, नेपाल टेलिभिजन महोत्तरीका रिपोर्टर। म खासमा हाम्रो होटलका हिरा दाई हिरा नै हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा महोत्तरीमा होटलको नमुनाको रूपमा ल्याउनु भएको र पर्यटकलाई लोभ्याउने हिरा दाईको एकदम भूमिका देखिन्छ। र यो कुरा यहाँ दर रेटका कुराहरूमा सच्याउनु पर्ने आवश्यकता देखिन्छ। पर्यटकलाई लोभ्याउनु पर्यो भने दर रेट मिलाउनु पर्छ। स्वच्छताका कुराहरू हाम्रा मित्रले भनिसक्नुभयो। पर्यटकलाई लोभ्याउन पर्यटकका वातावरण बनाइदिनु आवश्यक देखिन्छ। एउटा उदाहरणको रूपमा सामान्य खानेपानीको बोतललाई 25 रुपियाँ पर्ने बोतललाई 50 देखि 70-100 रुपियाँसम्म लिने गरेका छन्। त्यस्तोमा हाम्रा बाहिरका पर्यटकहरूले त्यहाँ जाँदैन। त्यही भएर म दर रेटका कुराहरूमा सहज होस् भन्ने मेरो सुझाव छ। धन्यवाद।
धन्यवाद। सल्लाह सुझावको लागि सबैलाई चाहिँ धन्यवाद छ। हजुरहरूले दिएका सल्लाह सुझाव पक्कै पनि मन्त्रीज्यू लगायत मेयर साहबहरूले पक्कै पनि अहिले सम्बोधन गर्नु नै हुनेछ। अब शुभकामना मन्तव्य दिनको लागि हाम्रो कपिलासी नगरपालिकाका नगर प्रमुख श्री बरमदेव यादवज्यूलाई म अनुरोध गर्दछु।
यही सभा के अध्यक्ष महोदय, उपस्थित प्रमुख अतिथि जी, माननीय पर्यटन मंत्री जी, उपस्थित माननीय जी, उपस्थित और मेयर साहब, अधिकारी जो लालबंदी के अधिकार मेयर साहब, उपस्थित मंच में सबै व्यक्ति, सब व्यक्ति में हमार यही पत्रकार बंधु एवं होटल महासंघ के में उपस्थित सब महासंघ के प्रतिनिधि सब में कमलासी नगरपालिका के तरफ से हमरा तरफ से सब आदमी नमन करे चाहै छी हम सर्वप्रथम। दोसर बात हम की चाहै छी कि मंत्री जी के उपस्थिति में भाषण भीषण कम होइके चाही। सब लोग भाषण के तरफ में अपन टाइम देवे चाहे तऽ दू शब्द बोल के यहाँ ज़्यादा समय के नष्ट करै छै। जे उद्देश्य से मंत्री जी के बोलायल गेल है ओहि उद्देश्य में परिपूर्ति के लेल अपने सबसे हम आग्रह करे चाहै छी। दोसर बात मंत्री से आग्रह करे चाहै छी कि कमलासी नगरपालिका के अंतर्गत हम 5-6 गो दर्शनीय स्थल है, ओकरा अवलोकन करके ओहिके अभिवृद्धि के लेल वृद्धि के लेल की करके पड़तै हम मंत्री से आग्रह चाहै छी। हमरा जे मालूम भेलै कि मंत्री जी के घूम घाम काम करब, ओहिमे कमलासी नगरपालिका के सबसे प्रथम रास्ता में चमेली माई पड़ै छै। मंत्री से आग्रह करबै कि चमेली माई, वाल्मीकि आश्रम और यही साल गढ़ी माई मेला लागे वाला है जे जमुनिया वार्ड नंबर 6 कमलासी के अंतर्गत पड़ै छै। दोसर बात सरलाही जे सरलहिया ब्रह्म महाराज के नाम पर सरलाही जे नाम पड़लै हुनका भी अवलोकन करैके पड़लै। तऽ दोसरमे घोड़दौरी पोखरि 12 बीघा है, ओ भी बढ़िआँ ताल बन सकै छै। एहि लेल एहि सबमे ध्यान देबैके लेल मंत्री जी से आग्रह करबै कि अभी भी हुनका पास टाइम है, हम हुनका देखाबे चाहबै कि कमलासी नगरपालिकामे कम से कम थोड़ा टाइम हमरा देल जाए, ऐसे हम आग्रह करे चाहै छी हुनका। आ दोसर बात ब्याह पंचमी में अमगेदारी मेला लागे जा रहा है, गढ़ी माई मेला जे जमुनिया वार्ड नंबर 6 में पड़ै छै, ओ सब होटल व्यवसायी पत्रकार महाबंधु एवं तमाम उपस्थित जे लोग छथि सबमे आग्रह चाहै छी कि आबैके ब्याह पंचमी मेला के टाइममे ओ सप्तमी के दिन लगै छै, एहिमे सब आदमीके आमंत्रण करे चाहै छी हम। और दोसर बात भाषण कम देऊ आ काम ज़्यादे करू, हमर एगो उद्देश्य है अपन। एहि लेल कमलासी नगरपालिकामे बोलाबाली कम है, पत्रकार बंधु सब जाइ छै अबै छै देखै छै, से बात सही है कि गलत है? खाली भाषण देलासँ किछो नहि होतै। अपने सब पर्यटन होटल व्यवसायी सबसे आग्रह है कि सबै आदमी अपन एकता बना के रहू और पर्यटन में हमरा नगरपालिका के तरफ से जे भी सहयोग होती अपने सब करे ला तैयारी छी हम, ये अपने सब वचनबद्ध हम करै छी। आ मंत्री जी से आग्रह करबै कि ओ अपना कार्यकाल में कम से कम पर्यटन के वृद्धि के लिए की करैके पड़तै से हुनका से आग्रह हम करै चाहै छी। अंतमे हम सब पत्रकार बंधु होटल व्यवसायी संघ इस सफलता के साथ हुनका आग्रह करै चाहै छी कि एहि कार्यक्रममे हुनको जते सहयोग करथिन हमहूँ ओते सहयोग करबै। दोसर बात सब आदमीके हम धन्यवाद देबै चाहै छी, होटल व्यवसायी संघ से, पत्रकार बंधु से, मंच उपस्थित से इतना दू शब्द कही तो हम कमलासी नगरपालिका के तरफ से विदा लेवे चाहै छी। जय नरेश।
जहाँ मूल गढीमाई ए सर्लाहीको उहाँ कपिलासी नगरपालिकामा पर्छ, त्यसलाई प्रचार प्रसारको कमीले अहिले ओझ्यालमा परेको छ। तर बाह्रमा भएको गढीमाईलाई चाहिँ लाखौँ लाख बढी चल्छ। त्यो सबै कुरो चाहिँ प्रचार प्रसार र स्थानीय सरकारमा भर पर्ने कुरा हो भन्ने कुरो उहाँले भनेर जानुभयो। अब शुभकामनाकै क्रममा हाम्रो सर्लाही जिल्ला लालबन्दी नगरपालिकाका नगर प्रमुख आदरणीय श्री वासुदेव अधिकारीज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिन म अनुरोध गर्दछु।
होटल व्यवसाय पर्यटन व्यवसायी महासङ्घको मधेस प्रदेशको कार्यक्रममा चाहिँ लालबन्दी नगरपालिकालाई पनि आमन्त्रण गर्नुभएको हुनामा सबभन्दा पहिले मधेस प्रदेश होटल व्यवसाय पर्यटन महासङ्घलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सुरु गर्नुभएको कार्यक्रम वास्तवमा नेपालीहरूको हरेक गाउँ ठाउँमा आफ्ना धार्मिक नामबाट या पर्यटनको नामबाट या चाहिँ संस्कृतिको नामबाट पुगोस्, पुर्याउन सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ हामीले थुप्रै कुराहरू सुनिसक्यौँ। यहाँ अहिले अगाडिको चाहिँ मेयर साहबले भाषणमा मात्रै हामी चाहिँ लाग्छौँ, अब भाषणभन्दा काम हुनु पर्यो भन्ने कुरा आयो। त्यसलाई यो विषयमा अलिकति हामीले गरेको प्रयत्नतर्फै लाग्छु म। हामीले अन्यत्रमा मात्रै भर पऱ्यौँ भने वास्तवमा हामी जहाँको त्यहीँ रहन पनि सक्छौँ। त्यसले आफूले कति सक्छौँ त्यसतर्फ जाउँ भन्ने मेरो अनुरोधका साथ मैले यहाँ सुरु गरेँ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि सांसदज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू, आसन उसमा चाहिँ यो सहभागिता कार्यक्रममा सहभागी हुनुभएका विभिन्न आठै जिल्लाका पर्यटन व्यवसायी, होटल व्यवसायी, पर्यटन व्यवसायी साथीहरू, पत्रकार साथीहरू र सुरक्षा निकाय लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा लालबन्दी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अब यो पर्यटनको विकास र होटल व्यवसाय एकदम आबद्ध भएको कुरो हो। त्यसमा लालबन्दी नगरपालिकाले जल्केश्वर मन्दिर, नारायण डाँडा, बाहुनी डाँडा र बोहरे डाँडा यी चारवटा ठाउँ हाम्रा नगरपालिकाभित्रका उत्तरपट्टि पहाडी ठाउँमा पर्ने, पहाडी इलाकामा पर्ने यी पर्यटन र होटल व्यवसाय दुवैलाई उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। र हामीले गत साल पदयात्रा कार्यक्रम पनि त्यहाँ राखेका थियौँ। जिल्लाका नेतृत्व तहदेखि सम्मका साथीहरूले गएर त्यहाँ पदयात्रा पनि गर्नुभएको छ। नम्बर 1 त्यो भयो। दोस्रो, हामीले पर्यटन हाम्रो आवश्यकता के भने शिक्षा, स्वास्थ्य, कृषि। शिक्षा, स्वास्थ्य, कृषिमा होटल व्यवसाय र पर्यटनलाई नै त्यसैमा हामीले जोडेर अगाडि जान सक्छौँ कि भन्ने लागेर हामीले नारायण खोला र कालिन्जोर खोलामा चुरेको फेदैमा बाँध बाँधेर त्यहाँ चाहिँ एउटा पर्यटकीय स्थल बनाउने, जहाँ चाहिँ दक्षिणतिरको हाम्रो ठुलो जनशक्ति छ, अलि यता बढी गर्मी भएको बेला त्यहाँ गएर चाहिँ यसो आराम गर्न सक्ने ठाउँ बनाउनको लागि हामीले दुईवटा नदीहरूलाई बाँध्ने निर्णय गरेका छौँ। त्यो यसैपालि हामीले डिपिआर गरेर कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसबाट पर्यटन व्यवसाय मात्रै होइन, उत्तरपट्टिको पानीको रिचार्ज, सिँचाइको व्यवस्था र त्यो ठाउँमा खानेपानीको लागि पनि त्यो हामी उपयोग गर्न सक्छौँ र सँगसँगै माछा पालनको काम पनि त्यसबाट लिन सकिन्छ। नदीमा त्यो पोखरीमा हामीले लालबन्दी नगरपालिका वडा नम्बर 1 को गैरी गाउँमा 15-20 बिघाको करिब करिब पोखरी बनाएर त्यहाँको चाहिँ मुहान संरक्षण गर्ने, त्यहाँको जरुवा संरक्षण गर्ने र तमाम किसानहरूलाई चाहिँ पानी वितरण पनि गर्ने, त्यसलाई पनि एउटा पर्यटकीय पोखरीको रूपमा विकास गर्ने भनेर हामीले त्यहाँ पनि यसपालि चाहिँ डिपिआर गरेर अगाडि बढाउँदैछौँ। यो हामीले आफूले नगरपालिकाले गरेको कुरो। त्यसपछि हामीले ईश्वरपुर नगरपालिका, लालबन्दी नगरपालिका र हरिपुर नगरपालिका तिनवटा नगरपालिकाले साझा कार्यक्रम दुईवटा राख्यौँ। एउटा दक्षिणतिर थारू आदिवासीहरूको सांस्कृतिक केन्द्र स्थापना गर्ने, उत्तरपट्टि तामाङ बाहुल्यता भएको हुनाले तामाङहरूको चाहिँ सांस्कृतिक केन्द्र स्थापना गरेर उत्तर र दक्षिणको पर्यटकीय व्यवस्थालाई चाहिँ सुदृढ गर्ने भन्ने विषयमा हामीले तिनवटा नगरपालिकाहरूको साझा कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यसपछि स्वास्थ्य क्षेत्रमा हामीले जनकपुर र वीरगन्जको सेवा कमसेकम हामीले आफ्नै ठाउँबाट दिनुपर्छ भन्ने हिसाबले अहिले सिएस सेवा हामीले सुरु गरेका छौँ। त्यसबाट मलाई लाग्छ धेरै ठाउँका साथीहरूले गएर जनकपुर वीरगन्जमा 80-90 हजार खर्च गरेर सुत्केरी गराएर ल्याउने अवस्थालाई चाहिँ अहिले निःशुल्क रूपमा लालबन्दी नगरपालिकाले आफ्नो सिएस कार्यक्रम अन्तर्गत सेवा दिइरहेको कुरा मलाई लाग्छ धेरै गाउँका साथीहरू कोही न कोही प्रभावित भइसक्नु भएको छ। त्यसलाई अझ अगाडि बढाउनको लागि हामीले आफ्नो प्रयत्न अगाडि बढाएका छौँ। यसबाट पनि कमसेकम यो ठाउँमा हामी बिरामी परेको अवस्थामा पनि उपचार गर्न सक्ने ठाउँको व्यवस्था पनि हामीले गर्नुपर्छ भन्ने कुरा हामीलाई लागेर हामीले यो कुरालाई अगाडि बढाएका छौँ। लालबन्दीको हकमा जल्केश्वर मन्दिरदेखि लिएर बोरे डाँडासम्म ठाउँ ठाउँमा हाम्रा चाहिँ पर्यटकीय स्थलहरू छन्। त्यसको लागि चाहिँ कमसेकम यो अध्ययन गरेर अगाडि बढाइदिन हामीले पर्यटन बोर्डलाई पनि आग्रह गरिसकेका छौँ र प्रदेश मन्त्रालयबाट पनि, पर्यटन मन्त्रालयबाट यो हाम्रो प्रस्तावलाई चाहिँ अगाडि बढाइदिन र कार्यान्वयनको पक्षमा पुर्याइदिन म आजका प्रमुख अतिथिज्यूसँग अनुरोध गर्दै मैले आफ्ना कुरा यहाँ राखेँ। यो स्लिप त आइसक्यो, अलि धेरै बोल्ने मन थियो, छोटो छोटो सबैलाई हतार भएको हुनाले अनि मैले पनि आफ्नो कुरो छोट्याएँ र मैले चाहिँ अरू कुरातिर गइनँ। साथीहरू धेरै कुरा मैले सुनेँ, आफ्ना भएका कुराहरू आफूबाट गर्न सक्ने कुराहरू के के हुन् त यसलाई सहयोग पुग्ने भन्ने कुराहरू यहाँलाई राखेँ र यहाँहरूले सुनिदिनु भयो, यसको लागि धन्यवाद दिँदै अब आफ्नो कार्यक्रम विसर्जन गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद उद्घोषक महोदय। आजको हाम्रो घुमौँ मधेस बुझौँ मधेस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, यस मञ्चमा प्रदेश सभाका सदस्यज्यू, प्रतिनिधि सभाका मान्य भूपू मान्यज्यू, विभिन्न सिरहा जिल्लाका, सर्लाही जिल्लाका विभिन्न नगरपालिका उपनगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू, हाम्रो पर्यटन होटल महासङ्घका उपाध्यक्षजी, सचिवज्यूहरू, सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यहाँका सर्लाहीका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्दमा हाम्रो नमस्कार। वास्तविकमा यहाँ धेरै कुरो आइसकेको छ पर्यटनको सम्बन्धमा र घुमौँ मधेस बुझौँ मधेसको सम्बन्धमा। हाम्रो पर्यटन महासङ्घका अध्यक्षजीले तपाईँहरूलाई धेरै कुरो चाहिँ बुझाइसक्नु भएको छ। म थोरै कुरो तपाईँहरूलाई राख्न चाहन्छु। वास्तविकमा म मधेस प्रदेशका जुन योजना र बजेटपछि हामी यो विभागमा आएँ। यो विभागमा आउँदा हामीले जुन योजनाहरू हेरे, त्यो योजनाहरू जुन हाम्रो महासङ्घका अध्यक्षजीले भन्नुभएको छ, पर्यटनलाई धेरै कुरा त्यसमा आएको छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। जब त्यो तपाईँको फिल्डमा आउँछ भने हजुरहरूले हेर्न सक्नुहुन्छ जो वास्तविकमा मधेसलाई यो पर्यटनमा भित्र्याउने कुरो त्यो एकदम झल्किन्छ। तपाईँको भोलि 11 गते पर्यटन दिवस हो। त्यो दिवसमा 8 जिल्लाका बोर्डरहरूमा हाम्रो पर्यटन मन्त्रालय र तपाईँको होटल पर्यटन महासङ्घ, उद्योग वाणिज्य सङ्घ, उहाँहरूको चाहिँ सरसल्लाहले उहाँहरूको उसमा 8 जिल्लामा हाम्रो बोर्डर साइडमा चाहिँ पर्यटकलाई स्वागत गरेर त्यो पनि हामीहरूले त्यो कार्यक्रम राखेको छु। र मूल कार्यक्रम हाम्रो जनकपुर धाममा छ, जुन जनकपुर राजधानी हो त्यहाँ पनि छ। अर्को कुरा म के भन्न चाहन्छु, आज यो मधेस घुमाउँ मधेस बुझाउको सन्दर्भमा मैले 4 गते पदभार गरेँ तपाईँको यो पर्यटन मन्त्रालयको, र 7 गते उहाँले हामीलाई आमन्त्रित गर्नुभयो। त्यो सन्दर्भमा मैले 5 ठाउँमा गएँ। वास्तविकमा त्यो 5 ठाउँमा हामी घुम्दाखेरि पर्यटनीय हिसाबले त्यो ठाउँलाई विकसित गरेको भए धेरै हाम्रो छिमेकी राष्ट्र भारतबाट जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई त्यो कुरा चाहिँ सम्झना हुन्छ। किनभने हामीले हेरेको के जनकपुर जानकी मन्दिरमा आउनुहुन्छ उहाँहरू, तर उहाँलाई धनुषा धामको चाहिँ जानकारी छैन। यहाँ टुटेश्वर मन्दिर छ, उहाँलाई जानकारी छैन। अस्ति हामीले जुन घुमे पाटो पोखरीको त्यहाँ जाँदा, हालाकि त्यहाँ त हाम्रो कुनै अहिले सौन्दर्यीकरण छैन, आगामी सालमा 82-83 हामी त्यसलाई एउटा पर्यटकीय हिसाबले त्यसलाई हामी योजनामा राख्नेछौँ। हाम्रो यहाँ धेरै कुरो छ, हाम्रो नेपालमा धेरै धर्मस्थलहरू छ, जुन धर्मस्थलहरूलाई हाम्रो गाउँ नगरपालिका र गाउँपालिकाले चिनाइराख्नु भएको छैन। तर म के भन्न चाहन्छु, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका अध्यक्ष, कार्यकारिणी सदस्यहरूलाई त्यो तपाईँको महत्त्वपूर्ण आस्थाको जुन धरोहरहरू छ तपाईँहरूको गाउँपालिका नगरपालिकामा, त्यसलाई योजनामा राखेर, गुरु योजनामा राखेर 5 वर्ष तपाईँहरू बस्नुहुन्छ, ठिक छ। 5 वर्षमा हामी गर्न सकेन, यो 3 वर्ष गइसक्यो, अब पनि 2 वर्ष छ। 2 वर्षमा हामी त्यसलाई गुरु योजनामा राख्दा तपाईँ नै जितेर आउनुहुन्छ वा अरू पनि जितेर आउँछ भने त्यो योजनालाई अगाडि बढाउन सक्छ। त्यसले के हुन्छ, तपाईँको यो एउटा हाम्रो धरोहरको जुन हामी कुरा गरेको छु, त्यसले चाहिँ अगाडि त्यो योजनाको चाहिँ एउटा हाम्रो समाजमा आउँछ। अर्को कुरो हाम्रो यो हाइवेको कुरो जुन भन्नुभयो, यही हाइवेमा जाँदा हाम्रो गाडीबाट पर्यटकहरू बाहिरको जानुहुन्छ, तर हाम्रो चिनाहरू त्यो चाहिँ छैन। मलाई के लाग्छ, कुनै न कुनै गाउँपालिका, कुनै न कुनै नगरपालिकाको त्यो हाइवे चाहिँ पर्छ, त्यसमा चाहिँ त्यहाँ गाउँपालिका नगरपालिकाले त्यस्तो धरोहरहरूको बोर्ड बनाएर राखिदिँदा फलानु गाउँपालिकाको यो हो, फलानु नगरपालिकाको यो हो भने त्यहाँ पनि हाम्रो पर्यटकहरूले जान सक्छ। हिजो अहिले यहाँ गढीमाईको कुरा गर्नुभयो, तर बाडाको गढीमाईको कुरा म राख्न चाहन्छु। हिजो हाम्रो दिनभर त्यो बाडाकै गढीमाईमा हाम्रो योजना थियो, त्यहाँको हाम्रो मेयर साहबले जुन योजना राख्नुभयो सराहनीय योजना थियो। त्यो हाम्रो 16वटा नगरपालिकाको मेयर, उपमेयर र जिल्लाभरिको तपाईँको राजनीतिक दल, समाजसेवी सबैलाई समेटेर एउटा अन्तर्क्रिया गरेर जुन कार्यक्रम अगाडि बढाउनुहुन्छ, मलाई लाग्छ अरू 5 वर्षमा विगतमा भएको र अहिलेको भएको धेरै फरक हुन्छ जुन त्यहाँ आयो। अहिले नै यहाँ प्रशासनको कुरो आयो, बोर्डरको कुरो आयो, अनि प्रशासनको कुरोमा हामी अहिले त यहाँ हाम्रो सिडिओ साहब, एसपी साहब गइसक्नु भएको छ, तर उहाँहरूलाई म के भन्न चाहन्छु, अलिकति प्रशासनमा बोर्डरमा गएर उताको प्रशासन र यताको प्रशासनसँग मिलेर त्यहाँ कार्य गर्दाखेरि हाम्रो पर्यटकहरूलाई आउनुमा अप्ठ्यारो हुँदैन। जस्तै पैसाको कुरो आयो, तपाईँको उहाँहरूको भन्सारमा लाग्ने कुरो पनि आयो, तर त्यो कुरो मधेस प्रदेश सरकारबाट हुँदैन। त्यो हामी ठिक छ सङ्घीय सरकारलाई हामी भन्नेछौँ।
त्यो कुरो हामी आफ्नो प्रदेश सरकारको माध्यमबाट सङ्घीय सरकारलाई हामी राख्नेछौँ। आजको यो कार्यक्रम जुन हाम्रो पर्यटन महासङ्घ, होटल पर्यटन महासङ्घले जुन गर्नुभएको छ सराहनीय हो। वास्तविकमा हामी घुमौँ मधेस बुझौँ मधेस घुमेर जुन 5टा हेरे, पहिला हामी हेरेको थिएन, सुनेको पनि थिएन। तर यसले गर्दा के हुन्छ, एउटा हाम्रो अहिले जुन हामी कार्य गर्न गइरहेका छौँ यो भोलिको दिनमा, त्यो एउटा चाहिँ सराहनीय कुरो हुन्छ, पर्यटकहरूलाई पनि सम्झाउने कुरो हुन्छ, पर्यटकहरूले पनि बुझ्ने खालको कुरो गर्नुहुन्छ। अहिलेको यो पालिको बजेट तपाईँको धेरै बजेट तपाईँको पर्यटकीय हिसाबले परेको छ। त्यो काम हुन्छ भने मलाई पक्कै विश्वास छ, सम्पूर्ण 100% त होइन तर 50% पर्यटक चाहिँ भित्रिनु हुनेछ, मलाई यो विश्वास छ। एउटा कुरा आयो जो यो चाहिँ योजनाहरू परेको छ, वास्तविकमा योजनाहरू परेको छ, कमिसन खोरी र अरू जुन कुरा आयो, म के भन्न चाहन्छु, एउटा कुरा तपाईँहरूले हेर्नुभयो, 5 दिनको मधेस सरकारले, अहिलेको मधेस सरकारले 5 दिनमा तपाईँको योजना ल्यायो, 7 दिनमा बजेट पास गरेर बजेट भाषण गर्यो। तर विगतमा जुन योजना बेचबिखन दलाली भएको थियो, यो पालि तपाईँहरू सुन्नुभएको छैन। त्यसैले म के भन्छु, योजनामा पनि हामी त्यस्तो खाले घुसपेट हुन दिन्न, त्यो तपाईँसँग म प्रतिबद्ध गर्छु। र अहिले धेरै टाइम भयो, अझ हामीहरूलाई घुम्ने वातावरण अस्ति जस्तै थियो, त्यसैले म अरू धेरै कुरा राख्न सक्दैन। आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय मधेस।
धन्यवाद हाम्रो ऊर्जाशील मन्त्रीज्यूलाई, उहाँले राम्रा कुरा भनेर जानुभयो। अब हामी यहाँबाट घुम्नको लागि जानेछौँ। अब यहाँ साथीहरूले लिस्टिङ दिएको अनुसार अहिले हामी अब फर्स्टमा यहाँबाट मलङ बाबा, त्यस पछाडि रातदेवी, चमेलीमाई मन्दिर हुँदै मदनपुर, सर्लाहिया मन्दिर, गढीमाई मन्दिर हुँदै बरौथुवा जान्छौँ। बरौथुवा घुम्दै हामी भरततालमा हाम्रो मेयर साहबसँगै डुगामा चाहिँ भरतताल घुमेर भ्याए भने हामी कैलाशपुरी हरिवनमा गएर चाहिँ खाजा खान्छौँ, नभयो भनेदेखि हामी भरततालमै चाहिँ मेयर साहबको साथमा, हाम्रो तिनवटा मेयर हाम्रो साथमै हुनुहुन्छ।
महासङ्घका मध्य प्रदेशका अन्तर्क्रिया कार्यक्रम, यस कार्यक्रमका मेरा अध्यक्ष, डाइनामिक अध्यक्ष हिरा गौतमज्यू, यहाँ यस कार्यक्रमका प्रमुख अतिथि मान्य पर्यटन मन्त्रीज्यू, तिनटै गाउँपालिकाका मेयर साहेब तथा मान्यज्यू, पूर्व मान्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा बोर्डका पदाधिकारीज्यू तथा होटल व्यवसायी साथीहरू, पत्रकार मित्रहरू सबैमा सर्वप्रथम म सुरेन्द्र कुमार भण्डारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। खास गरेर अहिले जुन हामीहरू घुमौँ मधेस बुझौँ प्रदेश भनेर यो नाराका साथ आज जुन हामी यो सर्लाही जिल्लामा जुन बैठक राखेको छु 12 देखि सर्लाहीसम्ममा, यो प्रत्येक जिल्लामा हुनेछ। खास गरेर म यहाँ मित्रगणहरूले धेरै कुरा राखिसक्नु भएको छ, त्यसमध्येमा म अलिकति थोरै कुरा राख्न चाहन्छु। अहिले एक हप्तादेखि जुन 11 गते पर्यटन दिवस मनाउनेछौँ हामी, त्यसै अन्तर्गत हामी आज पाँचौँ दिन सप्ताहव्यापी कार्यक्रम जनकपुर उद्योग वाणिज्य जनकपुर धाममा चलिरहेछ। त्यो अन्तर्गत मलाई हिजै दिपेन्द्र दाईले भन्नुभएको थियो कि 11 गते चाहिँ हामी प्रदेश सरकारको तर्फबाट त्यो जठी नाकामा गएर त्यहाँका आउने पर्यटकहरूलाई, बोर्डरबाट आउने पर्यटकलाई त्यहाँ हामी खादा र लड्डु वितरण गर्नेछु भनेर प्रदेश सरकारले हामीलाई त्यो जिम्मा लगाउनेछ भनेर त्यसमा जनकपुर धाम उद्योग वाणिज्य सङ्घ, प्रदेश सरकार र के भन्छ होटल व्यवसायी हाम्रो त्यहाँको जिल्लाको। त मैले दाईसँग हिजै नै कुरा गरेँ कि दाई हामी जनकपुर उद्योग वाणिज्य सङ्घको बोर्ड बैठकमा छु, यो जुन लड्डु बाँड्ने कुरा गर्नुभएको त्यो कति लड्डु दिने हो र कुन हिसाबले हामी वितरण गर्ने हो त्यहाँ काउन्टरै गरेर। त उहाँले भन्नुभयो 5 किलो लड्डु दिन्छु। 5 किलो लड्डुको कुरा भएको छ, 10 भन्नुभयो दाइ, 10 किलो लड्डुको, 10 किलो लड्डु, तब 10 किलो लड्डुमा प्रदेश सरकार, उद्योग वाणिज्य सङ्घ र मेरो जिल्ला होटल व्यवसायी सङ्घ तिनटै मिलेर त्यहाँ ब्यानर लगाएर काम गर्ने त्यहाँ हाम्रा बोर्डका साथीहरू थियो। उहाँहरूको सल्लाह हिसाबले उहाँले भन्नुभयो जुन हाम्रो हप्ताव्यापी कार्यक्रम जुन चलिरहेछ त्यसैमा आजै चाहिँ हामी उद्योग वाणिज्य सङ्घबाट 300 देखि 500 जुन रमरममा गम्छा हुन्छ 7वटा बस त्यहाँ जनकपुरको पगलाबा धर्मशाला, त्यसपछि यात्री निवास। त आज यहाँ आउनुपर्नेमा म त्यो कार्यक्रम छोडेर आधी कार्यक्रम सकाएर आधी कार्यक्रम हाम्रो बोर्डका पदाधिकारी मिलेर गर्नुभएको। त मेरो भनाइ यो हो कि मैले उद्योग वाणिज्य सङ्घबाट नै अब सानोतिनो बजेट म आफै गर्न पनि सक्छु र म आफ्नो होटल व्यवसायीसँग म आफ्नो अध्यक्षजीलाई भन्न चाहन्छु, जनकपुरमा जति ससाना कार्यक्रम हुन्छ म आफै उहाँसँग समन्वय गरेर म गर्न सक्छु। त्यस्तै हाम्रो 4 जिल्लाको अध्यक्षजीहरू, यो प्रदेशकै 4 जिल्लाको अध्यक्षजीहरू सबै होटल व्यवसायी, त्यसमध्ये म पनि जनकपुर धाम राजधानी भएको मध्य प्रदेशको त्यहाँको अध्यक्ष म आफै छु। त्यसकारण म सानोतिनो कुनै कार्यक्रमको अध्यक्षजीको सल्लाह हिसाबले म आफै बोर्डको निर्णय गरेर गर्न सक्छु भने म तपाईँहरूलाई एउटा जिज्ञासा राख्न चाहन्छु। र साथै अब हाम्रो मन्त्रीजी, योभन्दा अगाडिको जुन मन्त्रीजी हुनुहुन्थ्यो त उहाँले धेरै बजेटहरू छुट्याउनु भएको छ, त्यो अहिले कार्यान्वयन भएको छैन। अहिलेको जुन मन्त्री साहबजी हुनुहुन्छ उहाँलाई म हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, कम्तीमा तपाईँको पालामा यो मध्य प्रदेशको 8 जिल्लामा यस्तो कार्य हाम्रो अध्यक्षजीसँग गरेर जानुहोस् कि तपाईँको नाम रहनेछ भन्ने मलाई विश्वास छ। कम्तीमा तपाईँ गर्नुहोस् सल्लाह गरेर। यति भन्दै पुनर् मलाई आफ्ना होटल मध्य प्रदेशका अध्यक्षजी लगायत सम्पूर्ण होटल व्यवसायी मलाई अप्रत्यक्ष प्रत्यक्ष सहयोग गरिदिनु भएकोमा मलाई आज जनकपुर धाम उद्योग वाणिज्य सङ्घको अध्यक्षमा मतदान गरेर सहयोग प्रत्यक्ष अप्रत्यक्ष गराइदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि म नमन गर्दै म आफ्नो शुभकामना मन्तव्य र साथै यो कार्यक्रम समापन पनि गर्न चाहन्छु। नमस्कार।
मजारमा हामी अस्ति गयो नि, हिन्दूहरू पनि जान्छ, मुसलमानहरू।
इन्ना औलिया अल्लाह ला खौफुन अलैहिम यहज़नून। सुब्हान रब्बिका रब्बिल इज्जति अम्मा यसिफून। अस्सलामु अलल मुरसलीन वल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अल फातिहा। अभी अभी हमने जो पढ़ा कलाम पाक पढ़ने के बाद दुरुद साहब जो आपके बारगाह में लोग आकर के अपना मंत्री जी और उनके सब साथी लोग जो आए हुए हैं सरकार तो छ, यहाँ हिन्दू मुसलमान सबै आउँछ भन्नुभयो। यहाँ आएर आफ्नो जुन मनको कुरा भन्नुहुन्छ उहाँले पुरा हुन्छ।
सब लोग आके यहाँ के खोज भी करें दशहरा में भी दसवीं में आ सहभागी सबके
हाँ, तो बहुत बढ़िया बात।
समस्या तो यहाँ मंदिर के मलंगवा नगरवासी जो भी है, चाहे अपने राज्य के मंदिर जो भी लोग आस्था रखे वाला लोग है, सबके तो यहाँ लोग पहुँचबे करै छै। अब यहाँ जैसे प्रहरी बीट एगो रखे के है, तो प्रहरी बीट में बीच में कुछ आगंतुक लोग कुछ नकारात्मक सोच वाला मंदिर में हिंदू मुस्लिम के नाना प्रकार के कष्ट देवे के उठाने के जो चल लोग कहलक, वो चीज़ पर ध्यान देते हुए प्रहरी बीट में भी दो दो मात्र प्रहरी लोग यहाँ बैठे जो प्रहरी बीट खोलना आवश्यक है। और यहाँ की स्थिति है कि अपने के इंडिया से भी लोग जो है होली ऐसे दिन में यहाँ पर सुबह से लेके 2 बजे तक ले होली ऐसे दिन में लोग घर से आके दर्शन करके जाके भोजन करें। अपने के होली में मुजफ्फरपुर से आगे तक के लोग आबै छै, पहले दर्शन करै छै तब जाके अपना घरे होली मनाबै छै। ये माई के जे महिमा है से। अब यहाँ पर पर्यटक के हिसाब से जैसे मान लीजिए अब ये साइडे लागल, एक कहता है कि एकर अगर छत हो जाए, यहाँ एगो अच्छा धर्मशाला भी लोग एक एक रुपया यहाँ चंदा दै छै, यहाँ चंदा मांगे छै ना, वैसे 50 से 500 के हमनी के चंदा न मांगे, 1 रुपया ही चंदा ये देवी से जे पहले वचन ये से 1 रुपया चंदा मांगे के है और अपना स्वेच्छा से यहाँ आके जो भी यहाँ कर सके।
यहाँ के नगरपालिका है मने बजट
अब नगरपालिका में बजट के बीच में लोग रखले रखले ये मतलब 2 साल पहले के ढलान ये रोड वाला करा के ओकरा बाद फिर वो से मेन समस्या है कि लोग आए तभी न, कुछ नगर प्रमुख लोग फुर्सत हुए तभी ना सब।
एकटा त नगरपालिका एहन सब बना चाही। राजविराज नगरपालिकामा हाम्रो यही राजदेवी मन्दिर छ, त्यहाँ मण्डप छ विवाहको, त्यहाँ आएर चाहिँ काली मन्दिर पनि छ, तर त्यो राजदेवी मन्दिरमा बढी चाहिँ त्यहाँ विवाह हुन्छ कि त्यहाँ गएर विवाह हुन्छ, भाकल गर्छ, एकदम चलाचल्तीमा छ। र राजविराजदेखि पूर्वपट्टि जुन हाम्रो चौकदेखि अलि यता आएर त्यो बाटो गएको छ नि पूर्व, अलिक तपाईँको 500 मिटर अगाडि गएर त्यो राजदेवी मन्दिर हो कि।
अनि त्यहाँ धेरै मतलब त्यो ठुलो मन्दिर छ तपाईँको आकार, त्यहाँ बिहा मण्डपहरू पनि छ, धर्म तपाईँको त्यो सामुदायिक भवन जस्तै बस्न पनि त्यहाँ छ, सबै छ त्यहाँ कि। यो नगरपालिकाले चाहेमा यो त धेरै ठुलो धरोहर हो कि।
प्रदेश सरकारको यसमा के पहल हुनेछ मन्त्रीज्यू?
प्रदेश सरकारमा अब त अहिले त हामी तपाईँको बजेट योजना सबै बनिसकेको छ होइन।
हजुर, त्यो त यस्तो यस्तो मन्दिरहरू प्राथमिकता पर्छ कि पर्दैन होला प्रदेश सरकारको?
अब त्यसपछि मैले आएँ, यो मन्दिरहरू एकदम प्राथमिकतामा पर्छ कि।
हजुर,
पर्यटकमा तपाईँको मन्दिर, मस्जिद, धर्मशाला, जस्तै कि तपाईँको मदरसा, यो त पर्यटनमै नै पर्छ कि। यो जति पनि छ तपाईँको पोखरीको घाट, पर्यटनको मतलब पर्यटकीय स्थल, यो सबै हाम्रो मतलब पर्यटनै विभागमा पर्छ। हुन त अब बजेट बनिसक्यो, त्यतिखेर म मन्त्री थिएन। अब तपाईँको 82-83 मा म भएँ। यो जुन अहिले म घुमौँ मधेस र बुझौँ मधेसमा हामी हेरिरहेको छु, सम्झिरहेको छु, त्यो कुरोहरू जुन जुन आस्थाको कुरा हामी हेरिरहेको छौँ, मन्दिरहरू अनि तपाईँको मजारहरू, त्यसमा अवश्य नै हामी बजेट हाल्छौँ र त्यसलाई सौन्दर्यीकरण हामी गर्छौँ, त्यो हामी
हस्, धन्यवाद।
पानी में धकलावन तक यहाँ आस्था जे है से मतलब अपने जे भाखल करबै जोन ढंग से वही ढंग से पूरा हो जाए, बुझल गेल।
वो त बुझलिए। चमेली नाम के पड़लै? सही पढ़ाबऽ पड़लै
चमेली माई नाम पड़ली पहिने तब मतलब बतही देवी आ बहरी देवी कह के लोग जनैत रहलै। रोड जे बनलै मतलब 36 साल में नक्शा भेलै तऽ ओहिमे तऽ बहुत वृत्तांत भेलै, ओते कहानी कहबै बहुत टाइम लागत।
नहीं नहीं, ठीक है, मोटा मोटी
तऽ रोड ठीका लेलथिन हमरा एहिठामके चंद्र किशोर राय, तऽ हुनकर ट्रैक्टर ई रोडके मतलब ठीका लेले रहथिन। तऽ ट्रैक्टर से मतलब नवलपुर से बालू लाबे पड़लै, गिट्टी लाबे पड़ै साँको सब बनाबैके लेल कलभट सबमे। तऽ ओहि समयमे जो है से हुनकर ट्रैक्टर मतलब पूरा ठीके रहै। अंतमे बीचमे जाके इतना गो जो है से कि नट टूट जाए, आ वह नट टूटला के वजह से सीतामढ़ी जाए टोचन हो गई गाड़ी, आ एगो नट पूरा मशीन के खोल के नट लगा दे तऽ फेर ठीक हो जाए। ऐसे के 4 बेर 5 बेर जब भेलै तऽ एहिठाम जो है से के ओ भाखल कऽ देलन, हुनका कल्याण भेलै, पूरा रोड बन गेलै। अंतमे जो है से फेर रुकावट भेलै काँचा पर के पुल पर, फेर ओहूठाम जो है से हुनकर काम सक गेलै। आ लेकिन मंदिर दिया ध्यान से कर गेलथिन कि हम कह देले छी माताके बनायब, तऽ मतलब जो है से तऽ ओकरा बाद जो है से के घरमे हुनका लगलै बिरतंग लागे, सनके लगलै, सब तितिर बितिर होए लगलै, बहुत रंगके उपद्रव उठे लगलै। तब जो है से के शेख नारायण मतलब जो है से रहलै घाव चिकित्सा गरबा वह रहा, तऽ वह जो है से के हुनका बतलन विधि जा चौघटिया रास्ता पर से बालू लाबा उठा के ओ लैलन।
पुनः आके ओकरा।
हाँ लैलन तऽ ओहि पर लिखा गेल, जे चीज लिखायल देखै छियै ओ चीज लिखा गेल मतलब घरमे। तऽ ओ बालू धरायल घर धोआ के, नया छीटी धोआ के धरायल, झपायल बालू, ऊपर से जाँता सिलोट रखायल, खिड़की के बाड़ी सब बंद करके ताला मार के छोड़ल गेल। भर रात में अपने मन लिखा गेल, छोटका मंदिर के सिरकार तैयार भए गेल। तऽ ओकरा बाद चमेली माई नाम कह के सब जानकारी भेल।
नाम है श्री महादेव सुकेश्वर नाथ वाल्मीकि आश्रम और ये तपोभूमि है। वाल्मीकि आश्रम नाम क्यों पड़ा? प्राचीन काल में इस धरती से गुजरे हुए हमारे महर्षि वाल्मीकि ऋषि जी का ये तपाया हुआ जगह है। जिस उपरांत हमारे गुरुजी का नाम श्री श्री 108 श्री तपस्वी वासुदेव दास फलारी जी है। उनका मैं कृपा पात्र श्री श्री 108 श्री राघवेंद्र दास त्यागी जी मेरा नाम है। और आप संपूर्ण बीच में, आप संपूर्ण मानव के बीच में मैं सेवादार हूँ, सेवा करता हूँ, बस उतना ही।
क्या अपेक्षा रखे हुए मंत्री जी से?
भनिसक्नु भयो नि।
समस्या क्या क्या फेस करना पड़ता है यहाँ पे?
आपकी जो इच्छा।
अपेक्षा की जो बात कहे हैं, अपेक्षा तो हम पहले बताए हैं, यहाँ ना शुरू है ना अंत है, और अपेक्षा किसी को कोई पूरा नहीं कर सकता है। रहा भाव की बात, सबसे पहले मेरा खुशी के बाद और साधुवाद धन्यवाद मैं देता हूँ इन मंत्री जी को क्योंकि ये आश्रम में आए हैं और मानव मानव सब एक है, मानव अनेक है नहीं, लेकिन फिर भी एक समुदाय से है, बिलोंग करते हैं, लेकिन फिर भी इस तीर्थ स्थल में आए हैं, तो मैं धन्यवाद और साधुवाद देता हूँ। और इनको मैं यह कहूँगा कि जब भी समदर्शी हो जाते हैं और सार्वजनिक हो जाते हैं तो उनकी लेश मात्र भेद भी नहीं होते हैं। इसलिए इनकी नज़र में सबको एक होना चाहिए और इनकी नज़र में यह नहीं होना चाहिए मैं मुसलमान संप्रदाय से हूँ तो मेरा जो है सो मस्जिद ज़्यादा बढ़ जाए और मंदिर कम हो जाए, ऐसी भावना नहीं होना चाहिए। मेरा रिक्वेस्ट और अर्जी है, क्योंकि जब भी सार्वजनिक हो जाते हैं मानव तो वो जो है से न किसी धर्म को होते हैं, न किसी जाति को होते हैं, न किसी पार्टी को होते हैं। इसलिए जो है वो सार्वजनिक जगह ऐसा स्थावर होता है कि उसमें सभी प्राणियों के जो है अस्तित्व जो है से जुड़ा होता है। तो इसलिए मैं मंत्री जी से यही कहूँगा कि इस जिला में यदि आपका कुछ कमी बेसी मंदिर में भी दिखाई देता हो तो उसको आप पूरा कीजिए।
का गरिमा आज मान लो वहाँ करोड़ों आदमी जो आता है तो वहाँ उसको ऊपर उठाया, जगह जगह पे प्रचार प्रसार किया, तब ना आज आगे
प्रचार प्रसार जति भयो त्यति हुन्छ हो नि।
यो प्रचार प्रसार कम है यहाँ पर अभी, लेकिन यहाँ 5 लाख
बढ़ा है।
मन्त्रीजी, गत वर्ष यो प्रदेश सरकारकै बजेट हो, यो मन्दिर जुन अधुरो देखिरहनु भएको छ यो प्रदेश सरकारको बजेट हो र अहिलेसम्म अधुरो छोडेको छ यसलाई।
इसी साल यो प्रदेशको बजेट हो।
तपाईँ यो कार्यकालमा के
टेन्डरबाट भएको हो कि
हो, टेन्डर भएको थियो, टेन्डर खतम भइसक्यो।
कतिको थियो?
त्यो 20 लाख थियो, 20 लाख रुपियाँ थियो, 10 लाखमा काम मात्र भयो, 10 लाख फ्रिज भयो, फ्रिज गयो।
फ्रिजै गयो, कामै गर, टेन्डरबाट पनि काम गर्न सकेन।
त्यो टेन्डर काम पनि गरेर मभन्दा पहिलाको पालाको हो, मभन्दा पहिलाको पालाको हो।
ए त्यो उपभोक्ता भन्नु न, त्यही त।
आगामी 56 साल से स्टार्ट भेल है एक दिन पूजा, एहि लगा लगभग अब 5 गो पूजा हो गेल है, छठा होतै। अब देखिए मंदिर के कोनो बड़ विकास यहाँ न है।
ए 56 साल से ये स्थापित भेल छै।
56 साल पुराना
जी ना ना, स्थापित पुराना छ, लेकिन यहाँ
अच्छा,
पूजा पाठ हम
पूजा पाठ जे मतलब होइ छै ने बलि प्रथा वाला, 56 साल से एक दिना स्टार्ट भेल
बलि उली चढ़ेके
पहिले नै
अच्छा, चिरी जे कहै छी सबसे पहिला यहीं पे बोलै छै, ओहि बड़ा से पहिले,
जी नहीं जी जी, यहाँ बढ़ला के बादे कहूँ बढ़तै, ई एकदम सत्य बात है।
लेकिन फिर भी
तऽ यहाँ जे पड़ै छै तऽ कोन टाइममे पड़ै छै बलि?
पंचमी के दिन, सप्तमी दिन,
बिया पंचमी षष्ठी के पूजा भेल, सप्तमी के बलि भेल।
बरियारपुर सँगै
यही मार्चमा
मङ्सिरमा
त्यहाँ पनि अगहनैमा हुन्छ,
अगहनमा एकै दिन हुन्छ, यहाँ पनि एकै दिन हुन्छ, त्यहाँ पनि एकै दिन हुन्छ। यहाँको बत्ती बलिसकेपछि त्यहाँको बत्ती बल्छ, अनि
त्यहाँ पनि अगहनैमा हुन्छ। त्यहाँ हिजो हामी गएको थियौँ।
प्रसादी यो चाहिँ मूल गढीमाई हो,
सुरु यहीँबाट छ, मूल गढी
मूल हो।
यो पछाडिको गढीमाई त्यो
हो।
त्यो प्रचार प्रसार त्यहाँ धेरै भयो, त्यहाँको
पूजा पहिला सुरु भएछ,
त्यो प्रचार प्रसार धेरै भयो त्यसको होइन।
सामाजिक सबै रहनसहन राम्रो छ होइन, यहाँको कुनै समाजमा कुनै कामै गर्दैन यहाँको समाज।
होइन, त्यही त
सुरु भएछ
नगरपालिकाले कमसेकम यसलाई नेट मार्फत पनि गर्न सक्नुहुन्छ नि प्रचार प्रसार त तपाईँको, होइन?
यो प्रदेश सरकार से स्थानीय सरकार से कोनो पहल भेलै कि कुन किसिमके अभी तकले?
जी न, प्रदेश सरकार से ई है
त्यही त सामाजिक सञ्जाल
प्रदेश सरकार
10 लाख काम भेलै, 10 लाख घुम गेलै।
नेटबाट पनि त गइरहेको छ नि।
ई जे अथी है से 10 लाख के काम ई बाउंड्री एने से नगरपालिका से भेल है पहिले ही, कौशल मेयर साहब के पाला में उ गेट बनल से पछिला गेट है बड़का, सेहो नगरपालिका से भेल है
बाउन्ड्री पहिले त
ए मन्दिर के आर्थिक स्रोत कोनो?
कौशल मेयर साहब के पाला। आर्थिक स्थिति स्रोत कुछो नहीं।
अभी जो कौशल मंत्री है 82-83 में अगर हम रह गेली मंत्री तऽ अपने के जे अधूरो ई मंदिर है ने एकरा हम पूरा कऽ देब। नहीं अब रहलै जे मेयर साहबके हम कहली 95 लाख रुपया एहि नगरपालिकामे मधेस प्रदेश सरकारसँ अयलै संसदके अनुदान, ओ अनुदानके कार्यान्वयन करिकऽ मेयर साहब कोना एहि मन्दिरमे लगेतै आओर जगह लगेतै से मेयर साहब अपन मतलब नगरपालिकाके कार्य समितिमे निर्णय कऽ कऽ ओ काम करथिन।
यो बजेट कहाँ कहिया तक
ई बजट अपनेके बहुत जल्दी आबि जायत, चिट्ठी आबि जायत।
एकदम लास्टमा अब चाहिँ संसदको प्रदेशमा लागेको 10 दिन 10 दिन बजेट।
नहि नहि सुनल जाउ ने, ओ 10 दिनवला खतम भऽ गेलै बजट।
जी
अहाँके जे हम बोललहुँ अखनी ओ बजट अहाँके रखा गेल छै, मात्र अहाँ सबके चिट्ठी एतै, चिट्ठी अहाँसँ मांगतै नहि।
जी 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 हाँ
सुनि लिअ, पहिले चिट्ठी मांगैत रहै जे अहाँ दियौ जे हमरा 25 लाख 25-50 लाखके योजना दिअ, नहि।
जी
लेकिन अब जे है अहाँके डायरेक्टे पैसा आ गेलै, अहाँके चिट्ठी मांगऽ नहि पड़तै। अहाँके अब नगरपालिका चिट्ठी दऽ देतै जे अहाँ योजनाके बनाकऽ तर्जुमा कऽ कऽ कार्यान्वयन करू।
हाँ पठायो।
यो तपाईँको अनुदान छुट्टै भयो, यदि तपाईँको सरकार रह्यो भने यो मन्दिर बन्छ यो वर्षमा।
मैले भने नि तपाईँको मेरो म मन्त्री पर्यटन रहेमा यो मन्दिरलाई अधुरोलाई म पुरा गर्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद सबैलाई।
स्वागत छ, म अलिक भेट भएको थियो नि हाम्रो।
हजुर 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 पछाडि
उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ हाम्रो यहाँको।
कार्यक्रम छ। हाम्रो पोखरी चाहिँ 121 बिघामा फैलिएको छ, जसमा चाहिँ 101 बिघामा हाम्रो यो पानी रहन्छ।
हेलो,
बाँकी भनेको प्लोटहरू।
अति भरत तालमे पुग्यो जी, भरत तालमे आके।
त्यसमा चाहिँ अब यो बिचमा हरियो रिफ्रेस सेन्टर, एउटा होटल
हाँ ना, भरत ताले में ठाकी में ताले में।
यता हाम्रो 90 बिघाको नगर बगैँचा छ, जसमा चाहिँ हामीले आँप मात्र लगाएका छौँ।
हाँ जी, जस्ट है। ए होते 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 होते।
अनि हाम्रो यता यो सुमेरु पर्वत पनि जानु होला सर, यहाँनिर सुमेरु पर्वत शिव पार्वती बस्ने मूर्ति भने हाम्रो यो होटल एरिया छ, यो पिकनिक पार्क हो, त्यही बारेमा पनि अवस्थामा छ।
पिकनिक पार्क निर्माण
निर्माण ठेक्का भइसकेको छ।
त्यो होटलको काम के भइरहेको छ?
हजुर, काम भइरहेको छ, भइरहेको छ।
होटलको काम चाहिँ के भइरहेको छ? चाँडै आउँछ सञ्चालन?
यो हामीले चाहिँ आउँदो आर्थिक वर्षसम्ममा सञ्चालनमा ल्याउने तयारी छ।
उता पनि बन्दै थियो नि एउटा, उता पनि होटल त्यो छुट्टै हो क्या?
फन पार्कमा
त्यो छुट्टै योजना हो,
त्यो त ओडाले गरे हो क्या अरे?
होइन?
नगरकै हो त्यो पनि।
त्यसमा चाहिँ नगर विकास कोष, नगरपालिका अनि तिनै तहको योगदान
नगर प्रदेश
अनि त्यो 90 बिघामा भन्नुहुन्थ्यो नि उतापट्टि, के अरे
छ। 90 बिघामा हाम्रो आँप बगैँचा, नगर बगैँचा भनेको त्यसमा चाहिँ बम्बई, मालदा र दसहरी आँप लगाएको छौँ हामीले।
अहिले अहिले हेरिन्छ सर त्यहाँ
यहाँ हाम्रो प्रदेशको पहिला पनि पैसा आएको छ।
आएको छ।
आएको छ सर, आएको छ।
के काम भयो?
हजुर, यो कन्स्ट्रक्सनको काम भएको छ सर, यो वाल लाउने बेलामा पैसा आएको हो।
के काम भयो?
त्यसमा चाहिँ अनि हाम्रो चौतारा दुईवटा छ, चौतारा पनि बनेको छ प्रदेशको पैसाबाट, नगर बगैँचामा पनि प्रदेशको पैसा लगाएको।
योपालि पनि परेछ कि रेडबुकमा योपालि पैसा परेछ, यसमा छैन।
हजुर,
पऱ्यो पऱ्यो
परेछ कति पऱ्यो?
कति?
हामीले सहलगानी गर्ने भनेको
1 करोड जस्तो लाग्यो, 1 करोड हुन
1 करोड प्रदेशको